जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagashakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति विषयवस्तुमा गहिरै बगैर चिरफार गर्न चाहन्छौँ। मधेस प्रदेशको सरकारको बारेमा, त्यहाँ भएको अस्थिरताको बारेमा पनि आज हामी नयाँ खुलासा गर्न चाहन्छौँ। अब देशको राजनीति कता जाला? सुशीला कार्कीको नेतृत्व सरकारले चुनाव गराउन सक्ला कि नसक्ला? काङ्ग्रेस एमाले संसद पुनर्स्थापनाको एजेन्डामा किन निकट हुँदैछन्, यसको कारण के हुन सक्छ र मधेसवादी दल अब के गर्छन् भन्ने बारेमा आज हामी जनमत पार्टीका केन्द्रीय अध्यक्ष डाक्टर सीके राउतसँग विशेष कुराकानी गर्छौँ। तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु। डाक्टर साहब, आराम हुनुहुन्छ?
धन्यवाद। आरामै छु।
लामो समय तपाईँ मौन रहनुभयो, चुप बस्नुभयो, कारण के हो? आज खोतल्नुहोस् न रहस्य।
मौन त छैन, अब सङ्गठनकै कामहरूमा लागिराखेको छु, मिडियामा अलिक कम मात्रै भयो।
जेनजी आन्दोलनपछि डाक्टर सीके राउत हराउनु भयो।
अब यो जेनजी आन्दोलन हुँदाखेरि मलाई लाग्छ, अब मसँग भएको जानकारी अनुसार सबभन्दा पहिला बोल्ने नेताहरूमध्ये म नै हो। म त्यति बेला चीन भ्रमणमा थिएँ, खासमा तीर्थयात्रामा थिएँ, मानसरोवरको तीर्थयात्रामा थिएँ। ठ्याक्कै त्यही बेला जेनजी आन्दोलन भयो र त्यति बेला कुनै पनि नेताहरू घरबाट त निस्किने कुरै भएन, नजरबन्दमा गए होइन। र त्यति बेला चाहिँ कोही बोल्ने अवस्था पनि थिएन। त्यो बेला चाहिँ प्रथम पटक सायद लाग्छ मलाई राजनीतिक दलहरूको पक्षबाट बोल्ने मान्छे म नै हो।
डाक्टर सीके राउतले त्यतिखेर के बोल्नुभयो ठ्याक्कै भन्नु त, कोट अनकोट।
मैले दुई तीनवटा
पहिलोपल्ट तपाईँले बोलेको कुरो जेनजी आन्दोलनपछि
सतर्क गराएँ होइन। एउटा चाहिँ सकेसम्म हिंसा हुनु हुँदैन भनेर सतर्क गराएँ एउटा कुरा। अर्को कुरा त मैले के भने भन्दाखेरि जति बेला यिनीहरूले के भन्न थाले भन्दाखेरि संविधानै चाहिँदैन, संसद तुरुन्तै होइन हटाऊ भनेर जति बेला एकदम नारा लगाउन थाले, त्यसपछि मैले भने कि संसदलाई चाहिँ कमसेकम एक वा दुई बैठकको लागि राख्नुपर्छ ताकि आन्दोलनको एजेन्डाहरू त्यहाँबाट सम्बोधन गर्न सकियोस् भनेर भन्ने पात्र पहिलो म नै हो त्यहाँ हेर्नुहोस्। र यो लिखित रूपमा मैले त्यहाँबाट दिएको छु होइन, त्यो कुरा चाहिँ मैले त्यहाँबाट भनेको थिएँ। र संविधान चाहिँ चाहिन्छ, संविधान चाहिँ हामीले चलाउनु हुँदैन है, किन संविधान भनेको पेन्ड्रोज बक्स हो, एकचोटि हटायो भने फेरि त्यसमा के के रहन्छ के के रहँदैन वा देशकै अस्तित्व रहन्छ कि रहँदैन भन्ने स्तरसम्म हामी यसपालि पुग्न सक्छौँ। त्यही भएर त्यहाँ चाहिँ कसैले चलाउनु हुँदैन भन्ने मैले त्यति बेला भने, जसको ठुलो विरोध पनि एक तब्काबाट त्यति बेला भयो। यति विरोध भयो कि कसैले भने तपाईँले किन यस्तो भन्नुभयो, तपाईँको ज्यानमाथि खतरा हुनसक्छ, यहाँ त नेताको घरका घर आगो लगाइदिएका छन् भनेर त्यति बेला पनि भने। र मेरो सायद घरमा मान्छेहरू पनि पार्टी कार्यालय घर जलाउन आएका पनि थिए, तर त्यसको प्रवाह नगरी आफ्नो एउटा जिम्मेवारी निर्वाह गर्दै
तपाईँको पनि घर र पार्टी कार्यालय जलाउन मान्छेहरू पुगेका थिए।
मैले त्यो निर्वाह गरेँ। हाम्रो यहाँ काठमाडौँ पार्टी जलाउनका लागि, काठमाडौँ पार्टी कार्यालय जलाउनका लागि केही मान्छेहरू पुग्न त पुगेका थिए, 11 बजीतिर पुगेका थिए, जेनजी आन्दोलनकारीहरूमध्ये नै पुगेका थिए। तर उनीहरूले के भने, म यो अलिकति एप्रिसिएट गर्न चाहौँला उहाँहरूलाई जो पनि थिए त्यहाँ, त्यसको सीसीटीभी फुटेजै छ हामी कहाँ। उहाँहरूले के भन्नुभयो भन्दाखेरि, त्यो पुरा देशले नै सुन्नुपर्छ एकचोटि, यो सीके सरको पार्टी हो, त्यहाँ ठुलो साइनबोर्ड छ हाम्रो पार्टी कार्यालयमा, हामी चाहिँ यहाँ के गर्दैनौँ, तर तपाईँहरू चाहिँ यो साइनबोर्ड चाहिँ कृपया खोलेर राखिदिनुहोस्, नभए हाम्रो नाममा कोही आएर यहाँ आगो लगाइदियो भने हामी दोषी हुन्छौँ भन्नुभयो उहाँले। र त्यसपछि हामी त्यो साइनबोर्ड चाहिँ हाम्रा त्यहाँका स्टाफहरूले त्यो साइनबोर्ड चाहिँ उहाँहरूको अनुरोधमा निकालेर राखिदिए। फेरि तर कति बेला आयो मान्छे भन्दाखेरि 1:15 बजेतिर केही आफ्नै पार्टीबाट असन्तुष्ट रहेका व्यक्तिहरू त्यहाँ आए।
तपाईँकै पार्टीका कार्यकर्ताहरू असन्तुष्ट, सीके राउत सिद्ध्याउनुपर्छ भन्ने
केही पदाधिकारी, कार्यकर्ता पनि होइन, पदाधिकारी, पूर्व पदाधिकारी नाम नभनौँ, जसमाथि कारवाही भएको थियो, पूर्व पदाधिकारीहरू पत्रकार लिएरै आए एउटा हेर्नुहोस् त्यहाँ होइन।
पदाधिकारी, भन्नुहोस् न, नाम भन्नुहोस् न।
अनि त्यहाँ चाहिँ उनीहरूले आगो लगाउनको लागि मान्छेहरूले पनि बोलाउन थाले, तर छरछिमेकले पनि कसैले सहयोग गरेनन्।
र उनीहरू चाहिँ खुट्टा होइन बजार्दै त्यहाँबाट रवाना भएका थिए। त्यस्तो भएको हो। घरमा पनि मलाई बडो दुर्भाग्यपूर्ण तरिकाले यो कोट गरिराख्नु परिराखेको छ कि कस्तो खालको त्यहाँ वातावरण बन्यो भन्दाखेरि यहाँ आन्दोलनकारीहरू मात्रै थिएनन्, घुसपैठियाहरूको मात्रा धेरै ठुलो थियो त्यहाँ चाहिँ। र एक अर्कामाथि प्रतिशोध साधनका लागि पनि मान्छेहरूले आगजनी गरिराखेका थिए। जसको उदाहरण हाम्रै पार्टीका पूर्व पदाधिकारीले, अब अरू कसैको घर मलाई थाहा छैन कसको कसको घर हो, त्यो घर हालेर यो सिकेरोतको घर हो, आगो लगाउन जानुपर्छ भन्ने मान्छेले आह्वान सामाजिक सञ्जालमा गरिराखेका थिए। मलाई त दया किन लाग्यो भन्दा त्यो घर कसको मलाई आफैलाई थाहा छैन, त्यसको फोटो हालेर एड्रेस दिएर यहाँ सिकेरोत बसेको छ, आगो लगाउन जानु पर्यो भनेर आफ्नै पूर्व पदाधिकारीहरूले आह्वान गरिराखेको अवस्था थियो। त्यस्तो खालको घुसपैठहरू पनि यो आन्दोलनमा भएका थिए। जानकारी स्वरूप मात्रै मैले अहिले भन्न चाहेँ,
डाक्टर राउत, हाम्रो देशमा जेनजी आन्दोलनपछि पनि नेताहरूको मती छ नि सुध्रेर,
त्यो म मान्छु।
नेताहरू सचेनन्। र मधेस प्रदेशबाटै म सुरु गर्न चाहन्छु, त्यहाँ पनि सरकार परिवर्तन भयो, तपाईँलाई थाहा छ। किन यस्तो भइरहेको छ मलाई बताउनुहोस् है। सत्ता लिप्सा,
ऋषिजी, म
अस्थिरताको जड मधेस प्रदेश राजनीतिमा।
यो कुरा म एकदम स्वीकार्छु कि यति ठुलो आन्दोलन भइसक्दा पनि राजनीतिक दलहरू सचिने, नेताहरू सचिने छाटकाट देखाएका छन्। यो कुरा म एकदम स्वीकार्छु। किन स्वीकार्छु त्यसको एक दुईवटा उदाहरण पनि म दिन चाहौँला, होइन किनभने कुनै दिन तपाईँको यही कुर्सीमा बसेर मैले भनेको थिएँ कि नेताहरू सचिएन, राजनीतिक दलहरू सचिएन भने कुनै दिन यस्तो हुनेछ जति बेला नेताका घर कार्यकर्ताहरूले वा आन्दोलनकारीहरूले घेर्नेछ, आगो लगाइदिनेछ भन्ने मान्छे पनि म यही कुर्सीबाट भनेको थिएँ।
बुदागत रूपमा दिनुहोस्, 1 2 3। नेताहरू किन सुध्रेन?
त्यो चाहिँ यो आन्दोलन हुँदाखेरि धेरैले त्यो क्लिप मलाई पठाइदिएका थिए। हेर्नुहोस्, तपाईँसँगैको अन्तर्वार्तामा यो कुरा भनेको थियो, त्यो भयो पनि। हेर्नुहोस्, दुर्भाग्यले भयो त्यो चाहिँ, त्यो सौभाग्यले भएको भन्दिनँ म, दुर्भाग्यले त्यो चरण हामीले हेर्नु पर्यो, भयो, भाइरल पनि भयो।
त्यो आन्दोलनको बेला तपाईँको क्लिप भाइरल पनि भयो, तपाईँले जनता जान्न चाहन्छ कार्यक्रम बोलेको
हेर्नुहोस्, त्यो त मैले भनेको थिएँ होइन, त्यो भयो। तर यति हुँदा पनि सुध्रिने छाटकाट कसरी देखिएको छ, म दुई तिनवटा उदाहरण, ठोस उदाहरणबाटै भन्छु। हेर्नुहोस्, हाम्रो पार्टी फुटाउनका लागि निर्वाचन आयोगमा निवेदन दिए, 24 घन्टा नबित्दाखेरि नै कुनै छानबिन नगरी, कुनै प्रक्रिया नपुर्याई निर्वाचन आयोगले अर्को दल दर्ता गरिदियो। हामीले 4 वर्ष अगाडिदेखि जुन विवरण अपडेट गरिराखेका छौँ त्यो निर्वाचन आयोगलाई, त्यो हाम्रो विवरण अद्यावधिक गरिदिँदैन, इमेल गलत राखिदिन्छ, पार्टी कार्यालयको ठेगाना गलत राखिदिन्छ, त्यो सच्याइदिँदैन। हामीले एउटा आरटीआई फाइल गरेर समाचारमा होइन सूचना माग्न गयो भने 15-15 दिन 20-20 दिनसम्म धाउँदा धाउँदा पनि त्यो सूचना दिँदैन। तर 24 घन्टाभित्र पार्टीका कसरी नयाँ पार्टी फुटेर दर्ता भयो त? एउटा उदाहरण, जबकि त्यो संवैधानिक निकाय स्वतन्त्र हुनुपर्थ्यो है, यो बुझ्नुहोस्। हिजो मात्रै घटना लिनुहोस् त, मध्य प्रदेशमा के भयो? त्यहाँ एमालेको सभामुख छ, एमालेकै प्रदेश प्रमुख छ। अब सामान्य नियम हो, जति बेला सत्ता पक्षका कोही मन्त्रीहरू उपस्थित हुँदैनन् प्रदेश सभा चल्दैन, तर उहाँले जबरजस्ती चलाउनु भयो होइन, त्यो देखियो नि। अनि त्यस्तरी जबरजस्ती, अनि हामीले निवेदन दर्ताखेरि निवेदन पनि दर्ता नगरिदिने, हाम्रो सांसदले राजीनामा गरिसक्यो, राजीनामा पत्र दर्ता गर्दा पनि त्यो दर्ता पनि गर्न नमान्ने, र यस्तो चलखेल हरेक निकायमा हस्तक्षेप, राजनीतिक हस्तक्षेप अहिले पनि देखिराखेको छ, ठुलो ठुलो मात्रामा देखिराखेको छ। चाहे त्यो निर्वाचन आयोग होस्, अख्तियार होस्, महालेखा परीक्षणको कार्यालय होस्, जहाँसुकै होस्, पुराना काला करतुतका प्रमाणहरू मेटाउने काम भयावह रूपमा भएको छ अहिले चाहिँ, भयावह रूपमा भएको छ, ताकि भोलि कोही आइदेला त्यो सारा प्रमाण निकाल्ला भनेर हरेक ठाउँमा त्यो प्रहरी भित्रभित्र संरचनामा पसेर हुन्छ कि कर्मचारीहरूको संरचनामा पसेर हुन्छ कि त्यो पुराना सारा काला करतुतहरू मेटाउने प्रयास भइराखेको छ। त्यो भएर नेताहरू र राजनीतिक दलहरू सुध्रिने त पटक्कै छाटकाट देखेर यो यस्तो दुर्भाग्यपूर्ण अवस्था हामीले देख्दैछौँ।
होइन। अहिलेको बेला पनि सत्ताको लागि, पदको लागि, कुर्सीको लागि झगडा गर्ने भने मधेस प्रदेशमा जसरी मुख्यमन्त्री बन्नुभयो जितेन्द्र सोनल, तपाईँहरूकै सहमतिमा बनायो नि त, तर उहाँले विश्वासको मत नपाउने भएपछि राजीनामा दिनु पर्यो 25 दिनमा। यस्तो हुन्छ, एक महिना पनि पुगेको छैन।
अब त्यही त हेरौँ न, राजनीतिक धरातल कहाँ गएको छ। यहाँ त आफ्नै पार्टीको व्हिप नमान्ने सांसद हुन्छ कहिले? या त राजीनामा दिनु पर्थ्यो। के भयो भन्दा त्यहाँ भएको के भने सिधा खरिद बिक्री भएको भनेर त त्यसै बुझ्न सकिन्छ नि।
आश्वासन दिएको छ, फेरि मत हाल्ने दिएको दिन्छु भनेर आश्वासन पनि दिएको छ। हाम्रै पार्टीबाट विद्रोह गरेका दुईजना सांसदले पनि मत दिन्छु भनेरै त त्यहाँ भनेको छ, आश्वस्त भएको छ। तर कतैबाट बढी दाम पाएपछि उतातिर गइदिने, कतैबाट बढी दाम पाएपछि हुइपले उल्लङ्घन गरेर आफ्नै अनुहारमा कालो मोसोसम्म दल्नका लागि तयार हुने सांसदहरू भएपछि योभन्दा बिग्रेको हालत त के देख्नु त?
पैसा खाने अनि मुहारमा कालो मुसो दल्ने,
मलाई के भन्छ थाहा छ तपाईँलाई? मैले पैसा पाएपछि पुग्यो, तपाईँले कारवाही गरे पनि मलाई के फरक पर्दैन। मैले अहिले नै 1 करोड 2 करोड पाएँ भने त तपाईँले कारवाही गरिदिनुहोस्, मलाई केही फरक पर्दैन, मैले त पैसा पाइसकेँ भन्छ। यस्तो भन्ने सभासदहरू छ। यस्तो राजनीतिक विकृतिलाई हामीले अस्वीकार गर्नै मिल्दैन। यसलाई त्यही भएर ठोस तरिकाबाट सच्याउनै पर्ने हुन्छ, नभए त यो राजनीतिक विकृति त झन् आगामी दिनमा त झन् भयावह हुने भयो।
कुरूप भयो क्या संहिता, काम नलाग्ने भयो, निकम्मा भयो। अब प्रश्नहरू उठ्यो मधेस प्रदेशमा जसरी सरकार परिवर्तन भइराखेको छ 25 दिनमा, यसको पछाडिको कारण त खोज्नुपर्छ।
म अलिकति अधीरै नै बने। संहिता कुरूप भएको होइन, यो सुशासनको अभाव भएको। प्रदेश मात्रै खराब भइदिएको भए त भन्थ्यो ल केन्द्र धेरै राम्रो छ, कि यहाँ केन्द्रीय निकायहरू धेरै राम्रा छन्, संवैधानिक निकायहरू राम्रा छन्, फिटिक्कै होइन। त्यो भएर पुराका पुरा यहाँ जुन सिस्टम छ हाम्रो, व्यवस्थापिकादेखि कार्यपालिकादेखि न्यायपालिकासम्म र प्रहरी संयन्त्र, कर्मचारी तन्त्र, संवैधानिक निकायहरू सबैतिर यस्तो ठुलो भ्रष्टाचार, यस्तो ठुलो व्यथिति छ कि जसले गर्दाखेरि नै यो आन्दोलनको स्वरूप भएको हो। हरेक ठाउँमा मैले त आफै सांसद बने होइन, तर मैले जहिले पनि संसदसँग असन्तुष्टि जाहेर गरिराखेँ, किन त्यहाँ उठाएको कुरा कुनै पनि सम्बोधनै हुँदैन थियो। त्यहाँ पनि सभामुखको मनोमानी छ, सभामुखले उसको आफ्नो पार्टीले के निर्देशित गरेको छ त्यही गर्ने हो अन्तिममा, त्यो बाहेक उसले सबैलाई राम्रो व्यवहार गर्दैन। त्यस्तो खालको हरेक कुरामा तपाईँले त्यो भएको हुनाले नै हामीले भन्यो कि यो व्यथिति भनेको पुरै सङ्घदेखि लिएर प्रदेशकै स्थानीय स्तरसम्मै छ। अख्तियारले के गर्छ, आफ्नो पार्टीको मान्छे भयो भने उसलाई केही नगर्ने, अनि जसलाई सिध्याउनु पर्छ त्यसलाई टार्गेट गरेर त्यसलाई मुद्दा दर्ता गरिदिने, त्यस्तो देखिन्छ नि। भनेको यो चाहिँ पुरै सिस्टम, पुरै व्यवस्थाकै कुरा छ, खासमा हरेक निकायहरूको कुरा छ। यो कुनै खालि संहितामाथि त बिल्कुलै होइन। संहिताले त बरु अधिकार दिएको छ, मैले पटक पटक यही बेन्चबाट पनि भनेको छु। संहिताले 200 वर्षमा नेपालमा हुन नसकेको विकास 6-7 वर्षमा गरेर देखाएको छ। गाउँ गाउँसम्म कहिले पनि विकास भएको थिएन।
कि संहिता भनेको भ्रष्ट नेताहरूको लागि मात्र हो त?
त्यो
संहिता भनेको भ्रष्ट कर्मचारीहरूको लागि मात्र हो त? गरिब जनताको लागि, विकास र समृद्धिको लागि संहिता आज हाम्रो देशमा कार्यान्वयन भएको छ?
त सङ्घले गर्न दिएको छैन, मैले भन्दैछु नि होइन।
संहिता छ नि, किन आज बदनाम भयो? के कारणले?
प्रदेश बदनाम भएकै होइन, प्रदेश यहाँ सिंहदरबारमा बसेका कर्मचारीहरू, ठुला ठाला नेताहरूले संहितालाई बदनाम गरिराखेको अवस्था छ। हेर्नुहोस्, संहिता न त खर्चिलो छ न त निष्प्रभावकारी नै छ। संहितामा त बरु अहिले थोरै अधिकार दिए पनि धेरै काम गरेको छ। जुन अधिकार दिनुपर्ने थियो, प्रदेश प्रहरी त्यहाँ दिनुपर्ने थियो, समायोजन गर्नुपर्ने थियो, कर्मचारी उसको आफ्नो दिनुपर्ने थियो। अब यहाँ चाहिँ सचिव चाहिँ केन्द्रबाट खटाइदिन्छन्, काम गर्न लाग्यो त्यसलाई हटाइदिन्छ, फिर्ता बोलाइदिन्छ। प्रहरी दिएकै छन्, एउटा हवलदारले समेत मुख्यमन्त्रीलाई टेर्दै टेर्दैन। एउटा विद्युत प्राधिकरणको त्यो पोल पनि हटाउनु पर्यो भने टेर्दै टेर्दैन प्रदेश सरकारलाई। अनि त्यो तपाईँले त्यो प्रदेश सरकारबाट के अपेक्षा गर्नु? त्यही भएर अबको निकास भनेको प्रदेशहरूको स्वायत्तता हुनुपर्छ।
अब संहिता फाल्नुपर्छ, संहिता चाहिँदैन भने जेनजी पुस्ताले भनिरहेको छन्, यो खारेज गर्नुपर्छ।
त्यसको लागि होइन, जेनजी पुस्ताले भनेको, जेनजी पुस्ता भनेको काठमाडौँमा बसेका त्यो इलिटहरू मात्रै हो र? हरेक गाउँ गाउँ, मधेसको गाउँ गाउँमा जेनजी पुस्ता छ। हामी पनि जेनजीबाटै आएको हौँ। त्यो भएको हुनाले तिनीहरूको माग के छ भने अब प्रदेशहरूले स्वायत्तता ग्रहण गर्नुपर्छ। केन्द्रमा धेरै भ्रष्टाचार भयो, धेरै 200-250 वर्ष धेरै केन्द्रले लुटे, अब प्रदेशहरूलाई आफ्नो प्रदेश चलाउन दिनुपर्छ। केन्द्रमा चाहिँ रक्षा मन्त्रालय राख्नुहोस्, यानि सेना राख्नुहोस्, परराष्ट्र मन्त्रालय राख्नुहोस्, बढीमा अर्थ मन्त्रालय राख्नुहोस्, अन्य कुनै पनि मन्त्रालय केन्द्रमा चाहिँदैन, त्यो सबै प्रदेशलाई दिनुहोस्। प्रदेशलाई पुरा अधिकार सम्पन्न बनाउनुहोस्, स्वायत्त बनाउनुहोस्, अनि बल्ल प्रदेशले आफ्नो काम आफै गर्छ। त्यो त्यो त्यहाँ जानुपर्छ। प्रदेशलाई बदनाम गर्ने होइन कि त्यो सङ्घको यहाँ चाहिँ निष्प्रभाविता देखिरहेको छ, सङ्घ चाहिँ भ्रष्टाचार देखिएको छ।
तर संहिता अब खारेज गरेर जानुपर्छ, यसको औचित्य छैन, प्रदेश सरकार चाहिँदैन। किनभने अब हाम्रो देशमा तिनै तहको सरकारको कुरा गर्दाखेरि स्थानीय सरकार र सङ्घीय सरकार चाहिन्छ।
तपाईँ ऋषि,
प्रदेश सरकार भनेको
म एक लाइनमा भन्छु तपाईँलाई, एक लाइनमा भन्छु म तपाईँलाई, होइन, मैले तपाईँलाई एक लाइनमा भन्छु, संहिता कसैले यहाँ दानमा दिएको होइन।
बिना लगामको घोडा जस्तो हो क्या, जसले जे मन लाग्यो त्यही गरेको छ क्या, खाछ, कमाछ, लुट्या छ, भ्रष्टाचार गरेको छ।
म एक लाइनमा भन्छु, यो सिंहदरबार कराउँदैमा, काठमाडौँले कराउँदैमा संहितामाथि अलिकति हात हालेर हेर्नुहोस् भने देशको हालत के हुन्छ म भन्छु। त्यसमा
संहिता खारेज गर्यो भने वर्तमान सरकारले
यस देश रहँदैन। क्लियर कट कुरा म यहाँ तपाईँ देश रहँदैन।
देश रहँदैन। आज तपाईँले भन्नुभयो डाक्टर सीके राउतले संहिता खारेज भयो भने देश रहँदैन, खुलम खुला।
संहितामाथि म खुल्लम खुल्ला चुनौती दिएर भन्छु, संहितामाथि अलिकति हात हालेर हेर्नुहोस् त कसरी देश रहन्छ।
अहिलेको सरकारले संहितामाथि हात हाल्दैछ, प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको छ
कसैले पनि जोसुकैले पनि कसरी सुशीला कार्कीजीलाई के थाहा छ? के थाहा छ सुशीला कार्कीजी?
महँगो भयो संहिता, कतिवटा सरकार पाल्ने।
उहाँ त उहाँले दानमा दिएर प्रधानमन्त्री पाएको जस्तो हो। उहाँ कुनै राजनीतिक कर्मी हो र? उहाँले जनतासँग के वास्ता छैन अहिलेसम्म। हामीले कसैसँग मागेर संहिता पाएको होइन, हामीले आन्दोलन गरेर सङ्घर्ष गरेर संहिता ल्याएको हो, ताकि हामीलाई आफ्नो शासन चाहिन्छ, सुशासन चाहिन्छ, स्वराज चाहिन्छ भनेर संहिता ल्याएको। कसैले पनि संहितामाथि यसरी औँला मात्रै ठडाउने कोसिस गर्यो भने पनि अब राम्रो हुँदैन। त्यो यो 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 देशै किन चाहियो?
तर औँला त ठडाइरहेको छ प्रत्येक दिन संहिता किन चाहियो, किन राख्ने।
यो देशै किन, यो भ्रष्टहरूले चलाउने देशै किन चाहियो? यो यिनीहरूले लुट्नले देश चाहियो? सिंहदरबार किन चाहियो? 200 वर्षदेखि लुटेको होइन यो सिंहदरबारमा बसेर यिनीहरूले। अब चाहिँ प्रदेश बनेर भटाभट विकास हुन थालेपछि यिनीहरूले चाहिँ देखि सहँदैन। मैले त उदाहरण दिएँ, तपाईँ किलोमिटरमा सडक नाप्नुहोस् न, 200 वर्षमा नबनेको सडक त यो संहिता आएपछि बनेको छ। भनेपछि हरेक दृष्टिकोणले यो बदनाम गर्ने षड्यन्त्र यहाँ सिंहदरबारबाट भइरहेको छ, त्यो चाहिँ कुनै पनि हालतमा अब स्वीकार्य हुँदैन। हामीले धेरै बदनामी झेल्यौँ, अनावश्यक रूपमा धेरै आरोप प्रत्यारोप झेल्यौँ, हाम्रो आफ्नो राष्ट्रियतामा धेरै प्रश्न पनि सह्यौँ। अब हामी सहँदैनौँ, क्लियर कट कुरा छ।
आज जनमत पार्टीको केन्द्रीय अध्यक्ष डाक्टर सीके राउतले भन्नुभयो संहिता कसैले खारेज गरेर देखायो भने देश रहँदैन, नेपाल टुक्रिन्छ।
अब यदि त्यो कसैको देश रहँदैन, म सिधा भन्छु, मेरो पृष्ठभूमि चेक गर्दा पनि हुन्छ, म कसैसँग डराउने मान्छे होइन। त्यो कसैको नाम लिएर कसैलाई दोषारोपण गरेर कसैले पनि संहितामाथि हात हाल्ने चेष्टा गर्छ भने त्यो यो देशको हितमा बिल्कुलै हुँदैन भनेर म खोलेर भन्छु, सिधा कुरा।
तर हुने खाने वर्गको लागि मात्र भयो नि त डाक्टर साहब संहिता।
हुने खाने वर्गलाई कसरी भयो? आज एउटा गरिबको जनता चाहिँ मुख्यमन्त्री बन्छ, कोही पदमा गएर त्यो हुने खाने जनता कसरी भयो? पहिला पो हुने खाने हुन्थ्यो कि जसले यहाँ चाहिँ राजाको जुत्तामाथि पोलिस लगायो त्यो चाहिँ प्रधानमन्त्री हुने, त्यो प्रथा त पहिला पो थियो त। अहिले त जनताका छोराछोरी, गणतन्त्र आएपछि जनताको छोराछोरी राष्ट्रपति बनेका छन्, जनताको छोराछोरी मुख्यमन्त्री बनेका, जनताको छोराछोरी वडा अध्यक्षदेखि मेयर बनेका छन् भनेपछि यो जनताको व्यवस्था त यो पो हो त। पहिला कहाँ थियो? पहिला त ल यहाँबाट कर्मचारीले सिंहदरबार तोकेर पठाउँथ्यो, सचिवले तोकेर पठाउँथ्यो, त्यसले चाहिँ गाविस चलाएर बस्थ्यो, पालिका चलाएर बस्थ्यो, आफ्नो मान्छेको त त्यहाँ केही चल्दै चल्दैन थियो पहिला त। त्यो भएर यो नयाँ पुस्ताले बुझ्नु जरुरी, किन उनीहरूले पुराना त देखेकै छैनन्, भोगेकै छैनन्। अहिले पो तपाईँले सामाजिक सञ्जालमा जसले पनि गाली गरिराखेको छ, तपाईँ आफै सोच्नुहोस् त, राजतन्त्रको बेलामा यसरी एक लाइन छोटा हाकिम वा बडा हाकिमले गाली गरेको भए के हुन्थ्यो थाहा छ तपाईँलाई? गाउँको अगाडि उसलाई नङ्ग्याएर पुरा कोरा लगाइन्थ्यो, त्यस्तो व्यवस्था थियो पहिला। म आफै भुक्तभोगी हो राजतन्त्र, म त धेरै 47 सालमा प्रजातन्त्र आइहाल्यो, थोरै मात्रै भोग्न पाएँ, तर हामीलाई चाहिँ गाउँका ठुला ठुला मान्छेको घर अगाडिबाट हिँड्न दिइँदैन थियो। र यो माओवादी आन्दोलन नहुँदासम्म तपाईँ कुनै एउटा सवर्णको घरमा गएर तपाईँ बस्न पाइँदैन थियो, दलित भनेर टाढैबाट भगाउँथ्यो, तपाईँ त्यसको होइन घर दैलोसम्म त जानै नदिने अवस्था थियो त। त्यो परिवर्तन आज आएको छ। त्यही भएर हामीले त्यो परिवर्तनलाई सम्मान गर्न सक्नुपर्दछ र नयाँ पुस्ताले त्यो कुरा बुझ्नुपर्छ। आफूले भोगेको छैन भन्दैमा त्यो इतिहास बिर्सिने होइन, त्यो इतिहास
संहिताको संरचना परिवर्तन गर्नु पर्दैन
पर्छ। यिनीहरूले यो संरचना बिगारेको कसले हो? यिनीहरूले बिगारेको हो नि। पहिला त त्यो प्रदेशको जुन सिफारिस समिति बनेको थियो त्यसले 10+1 प्रदेशको सिफारिस गरेको थियो नि। तर यिनीहरूले षड्यन्त्रपूर्वक आफ्नो वर्चस्व कसरी कायम रहन्छ, एक्सेप्ट मध्य प्रदेश, आफ्नो वर्चस्व कसरी कायम रहन्छ, फेरि कसरी काङ्ग्रेस एमाले र पुराना दलहरूले नै कसरी सरकार बनाउन सक्छ भनेर यस्तो विकृत रूपमा संहितालाई संरचनाले बिगार्ने काम गर्यो। यो चाहिँ त्यो भएको हुनाले संहितालाई हामीले त्यही सिफारिस अनुसार नै कार्यान्वयन गर्नतर्फ बरु अगाडि बढ्नुपर्दछ। जुन माग थियो हाम्रो त्यो अनुसार अगाडि बढ्नुपर्छ। यो होइन कि कसैले यो मन लाए जतिखेर खारिज कसैको कार्यालय हो र त्यो संहिता।
डाक्टर साहब? अहिले देश छ नि सङ्कटमा छ, त्यो कुरा मान्नुहुन्छ तपाईँ। दलहरू पनि सङ्कटमा छन्, दलहरूभित्र पनि द्वन्द्व विवाद मतभेदहरू छ। जनमत पार्टीभित्र ठुलो विवादहरू भयो, तीन टुक्रा भयो पार्टी, किन के कारणले? तपाईँले मुख्यमन्त्रीलाई किन हटाउनु भयो, सतीश कुमार सिंहलाई के कारण डाक्टर साहब?
सबभन्दा पहिला हाम्रो पार्टीमा कुनै धेरै ठुलो विवाद छैन, कार्यकर्ता स्तरमा कुनै विवाद छैन। कहाँ विवाद देखियो तपाईँ आफै अनुमान लगाउनुहोस्, कहाँ विवाद देखियो? माथिल्लो जसले यो पार्टीबाट सबभन्दा धेरै पाएका थिए त्यहाँ मात्रै देखियो नि।
तल कतै कुनै विवाद छैन, कतै कुनै आपत्ति छैन, तल एकदम हामी एकजुट भएर, किनभने हामी चाहिँ निस्वार्थ भावले राजनीति गर्न आएका थियौँ। तर ती कोही मान्छे चाहिँ पदमा अल्झिए वा आफ्नो पदका लागि चिन्तित भएपछि मात्रै पार्टी छोडेर मात्रै गएका हुन्, त्यति मात्रै बुझौँ। अहिले मुख्यमन्त्रीजीलाई किन हटायौँ? मुख्यमन्त्रीजीले जेनजी आन्दोलनलाई सम्मान गर्दै राजीनामा दिनुभएको थियो, त्यसमा अडान त कायम राख्नु पर्यो नि। जेनजी आन्दोलन हुँदाखेरि चाहिँ राजीनामा दिने,
तर तपाईँको दबावमा राजीनामा दिएको अरे नि त सतीश कुमार सिंहले, तपाईँले राजीनामा दिनुपर्छ भन्नुभयो अरे नि त,
अनि पार्टीगत सिस्टममा के हुन्छ त? पार्टीले निर्णय गरेपछि, संसदीय दलले निर्णय गरेर दिएपछि उहाँ हट्नुपर्ने हो कि होइन? त्यस कारणले हटेको। यसमा कुनै if buts हुँदै हुँदैन। संसदीय दलले बहुमतले निर्णय गरेर दिएपछि हट्नु पर्यो, कुरा सिधो।
तर उहाँले मान्नु भएन। तपाईँलाई उहाँले थ्रेट गर्नुभयो, म किन हट्ने पार्टीले भन्दैमा म मान्दिनँ भन्नुभयो।
मान्नु भएन त होइन, त्यही त। अब त्यो त्यही भएर त जनताले हेर्नु पर्यो नि, जुन पार्टीले मुख्यमन्त्री बनाइदिएको छ, जुन पार्टीले सबै थोक दिएको छ, त्यो पार्टीले लोकतान्त्रिक प्रक्रिया अवलम्बन गर्दै संसदीय दलको निर्णय गरेर फिर्ता बोलाउँदाखेरि फर्केर आउँदैन भन्ने कुरा त जनताले पनि हेरिराखेका छन्, हेर्नु पनि पर्यो। त्यो भएको हुनाले त्यो सर्वथा अस्वीकार्य हो र त्यही भएर उहाँमाथि कारवाही प्रक्रिया पनि अगाडि बढेको हो। खासमा के भइदियो भने अब यहाँ एमालेको सभामुख भएको हुनाले त्यसले चाहिँ लागू नगरिदिने, एमालेकै प्रभाव चाहिँ निर्वाचन आयोगमा देखिँदाखेरि प्रत्यक्ष प्रभाव 24 घन्टामा चाहिँ अर्को पार्टीको प्रमाणपत्र जारी गरिदिने त्यस्तो देखिएको। त्यो भएर यो खास गरी जेनजी पुस्ताले यो अब्जर्भ गर्नुपर्छ। धेरै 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 जेनजी पुस्ताले के छ, ओहो निर्वाचन भयो भने हामी बहुमत ल्याइहाल्ला। निर्वाचन आयोगमा गएर उहाँहरू कहिले कामै हेर्नु भएकै छैन। निर्वाचन कसरी हुन्छ उहाँहरूले अहिले एकदम अबोध हुनुहुन्छ। जति बेलासम्म एउटा सानोभन्दा सानो कामको लागि पनि सोर्स फोर्स लाग्दैन नि, त्यति बेलासम्म एउटा सानो, तपाईँ एउटा प्रतिलिपि माग्न जानुहोस् न आरटिआई फाइल गरेर, दिँदैन। जति बेलासम्म माथिबाट फोन आउँदैन दिँदैन। हामीले भने अघि नै भन्यो नि, 4 वर्षदेखि आफ्नो पार्टीको विवरण अद्यावधिक गर्नका लागि निवेदन दिएको दिएछौँ, अब अद्यावधिक गरिदिँदैन। तर 24 घन्टामा उसले पार्टी फोड्नु भन्दा 24 घन्टामा पार्टी फोडिदिन्छ, केही कुरा प्रक्रिया नै नपुर्याएर।
तपाईँले सतीश कुमारको राजीनामा माग्नुभयो त्यतिखेर, तपाईँले माग्यो हो, पार्टीले माग्यो।
पार्टीले माग्यो, मैले किन मागेँ?
जेनजी आन्दोलनको प्रभाव तपाईँमा पर्यो, मध्य प्रदेशमा पर्यो, तपाईँले सरकार छोड्नुभयो मध्य प्रदेशको।
प्रभाव पर्यो।
तर तपाईँले जितेन्द्र सोनाललाई मुख्यमन्त्री बनाउनु पनि लाग्नुभयो नि त, किन?
अब के गर्ने त, त्यहाँ प्रदेश सरकार कसैको नबनाउने त? हामीले राजीनामा दियौँ होइन, नयाँ समीकरण बन्यो, त्यसपछि नयाँ समीकरण अनुसार हामीले चाहिँ उहाँलाई समर्थन दियो। त्यहाँ सरकारै कसैको नबनाउने त होइन नि, त्यो त खाली राख्ने कुरा त होइन नि। हामीले त के भन्यो सुरुमा भन्दाखेरि हामीलाई केही मतलब छैन। तपाईँले मेरो सामाजिक सञ्जाल पोस्ट हेर्न सक्नुहुन्छ, मैले भन्यो हामीलाई अब केही मतलब छैन, जसलाई सरकार बनाउनुहुन्छ तपाईँहरू अगाडि आएर बनाउनुहोस्। त्यसको लागि झन्डै झन्डै एक हप्ता कुर्यौँ पनि, कसैले बनायो। त्यसपछि हामीले त्यति बेला काङ्ग्रेससँग जुन सहमति थियो त्यसलाई पालन गर्दै उहाँहरूले बनाउन दियौँ। त्यस पछाडि के षड्यन्त्र चल्यो भने हाम्रो पार्टी फोड्ने षड्यन्त्र चल्यो। हेर्नुहोस्, 50-50 गरिदिने भन्ने षड्यन्त्र चल्यो। र त्यसपछि नयाँ गठबन्धन बनेपछि हामीले जितेन्द्र सोनालजीलाई एउटा त्यहाँ मधेसवादी दलहरूको तर्फबाट अगाडि गरेर त्यहाँ अगाडि बढेका हौँ।
तपाईँको पार्टी फुटाउनु चलखेल काङ्ग्रेस एमाले गर्यो मध्य प्रदेशमा,
हाम्रो पार्टी फुटाउने षड्यन्त्र धेरै ठाउँबाट भएको छ। हामी चाहिँ एउटैको शिकार भएका होइनौँ, हामी धेरै ठाउँको शिकार भएका हौँ। खासमा सुरु चाहिँ गेम एउटाले गर्यो, इन्ड चाहिँ अर्कैले गर्ने कि यो जेनजी आन्दोलन जस्तै
तर नेताहरूले किन छोड्यो? किनभने तपाईँ वैकल्पिक शक्तिको रूपमा आउनु भएको थियो मध्य प्रदेशमा, तर तपाईँलाई छ नि नेताहरूले धमाधम छोडे, कारण के हो?
हामी
डाक्टर शेखर राउत, तपाईँले समीक्षा गर्नुभएको छैन?
को नेताहरूले छोड्यो
अब्दुल खानहरूले छोड्नुभयो, दिपकजीहरूले छोड्नुभयो, सबैले तपाईँलाई छोडेर पार्टी खोल्नु भएको छ अहिले।
होइन, अब किन छोडे हेर्नु पर्यो होइन।
सतीश कुमार सिंहले छोड्नुभयो, तपाईँले मुख्यमन्त्री बनाएमा इच्छा।
होइन ठिक छ, होइन उहाँको नाममा भोट आएको हो, सब कसैले दिएको हो कि दिपकजी चुनाव लड्नु भएको थियो, अब्दुलजी चुनाव लड्नु भएको थियो, उहाँले भोट ल्याएर आउनु भएको थियो र भोट दिएको थियो मान्छेले सीके राउतलाई दिएको थियो, हरन छापलाई दिएको थियो, जनमत पार्टीले आस्था गरेर दिएको थियो, उहाँहरूको नामबाट भोट आएको होइन। एउटा कुरा बुझ्नुपर्छ। त्यही भएर उहाँहरू जाँदैमा पार्टीमा कुनै फरक पर्नेवाला छैन, एउटा कुरा ठिक छ। अब छोड्ने स्वतन्त्रता त पक्कै पनि हुन्छ, हामी त बरु शुभकामना नै दिन्छौँ होइन। त्यही भएर यसलाई चाहिँ त्यो गलत अर्थमा नलगाउँ। एउटा के भयो भन्दाखेरि जेनजी आन्दोलन चलेपछि खासमा भएको के हो भन्दाखेरि एउटा लहर चल्यो। के लहर चल्यो भन्दाखेरि अब त पार्टी रहँदै रहँदैन, अब त पार्टीहरू सखाप भए,
पार्टी छोड्ने र भत्काउने र फुटाउने जताततै छ नि, त्यसको लहर चल्यो होइन।
अनि मुसा प्रवृत्ति हुन्छ के, त्यो अलिकति डुब्न थाल्यो कि जम्प गरिहाल्ने, यिनीहरू त्यही गरे हो। यिनीहरूलाई म कुनै दोष पनि दिन चाहनु, बरु शुभकामना मात्रै दिन चाहन्छु। किनभने यिनीहरूलाई के लाग्यो, पार्टी त सिद्धियो, पार्टी त अब रहँदै रहँदैन भनेर भटाभट राजीनामा दिन थाले त्यो मौकामा। हेर्नुहोस्, जुन चाहिँ असल नेतृत्वको गुण होइन। असल नेतृत्वले के गर्छ भन्दाखेरि आफ्नो डुङ्गा डुब्न लागे पनि त्यसलाई बचाउने प्रयत्न गर्छ, पहिला प्वालहरू टाल्ने प्रयत्न गर्छ, मान्छेले बचाउने प्रयत्न गर्छ, आफै चाहिँ हाम फालेर अर्को डुङ्गामा जाँदैन। तर यो मुसा प्रवृत्तिको कारणले यो कुनै जनमत पार्टी मात्रै भएको हो त होइन नि, सबै पार्टीमा एकाएक लहर चल्यो, भटाभट स्थानीय स्तरका नेताहरू राजीनामा दिन थाले, जितेका मेयर वडा अध्यक्षले राजीनामा दिन थाले अरू पार्टीका त। त्यो लहर चलेपछि त्यो मुसा प्रवृत्ति देखाउँदै मान्छेहरू भागाभाग गर्न थाले। तर अहिले 2 महिना मात्रै भयो नि, 2 महिनापछि हेर्नुहोस् त के दुर्दशा भएको छ। जसले भन्दै थिए पार्टी चाहिँदैन, पार्टी त अब रहँदै रहँदैन, तिनीहरू आज निर्वाचन आयोगमा पार्टी खोल्न लाइन लगाएर बसेका छन् त। उनीहरूको म्याचुरिटी के थियो, कुन स्तरको म्याचुरिटी थियो थिएन त। उनीहरूको कुनै राजनीतिक ज्ञानै थिएन। यसको मतलब पार्टी चाहिँदो रहेछ देश बनाउनलाई, राजनीतिक सिद्धान्त चाहिँदो रहेछ, सङ्गठित नभएर त हुँदै हुँदैन, स्वतन्त्रले हुँदैन भनेर त यो 2 महिनामा चेत त आयो नि अहिले। त्यो भएर जुन मान्छेले छोडेर गयो नि अहिले पश्चाताप गर्दै बसेका छन्, ओहो नछोड्नु पर्ने रहेछ, आखिर सबभन्दा राम्रो पार्टी त जनमत पार्टी रहेछ, हामीले यत्रो ठुलो मौका दिएको थियो भनेर पश्चाताप गर्दै बसिराखेको अवस्था छ।
तर नयाँ पार्टी खोल्नेहरूले तपाईँलाई धोका दियो नि त फेरि।
धोका हेर्नुहोस्, नयाँ पार्टी खोल्नेहरू मान्छे का अब धेरै कारणहरू होइन, धेरै कारण यहाँ खोल्न होइन,
तपाईँलाई छोड्नेहरूले त रेशम चौधरीलाई साथ दिए, रवि लामिछानेलाई साथ दिए,
धेरै कारण यहाँ खोल्न मिल्दैन होइन।
शरद यादवजीहरू तपाईँको विपक्षमा अहिले मोर्चा बन्दी गरेर लाग्नु भएको छ, तपाईँकै पार्टीको प्रवक्ता।
ठिक छ ठिक छ ठिक छ होइन, मैले भने धेरै कुराहरू यहाँ खोल्न मिल्दैन, खालि समयलाई कुरौँ होइन। हामीहरू चाहिँ कुनै नेताको बलमा उदाएका मान्छे थिएनौँ, रहेनौँ। हामी चाहिँ जनताको बिचबाट उठेका र यो कुनै पार्टीबाट फुटाएर आएको पार्टी पनि होइन जनमत पार्टी, एउटा कुरा त्यो पनि बुझौँ। हामी चाहिँ एक एकजनाले, एकजनाबाट सुरुवात भएको पार्टी हो र एक एकजनाले जोड्दै जोड्दै एजेन्डामा आबद्ध गराउँदै गरेको, गठन गरेको पार्टी हो। यो चाहिँ पदकै लागि वा सांसद मन्त्री बन्नको लागि चाहिँ बनेको पार्टी थिएन। यो सङ्गठन त हाम्रो पछि बनेको हो नि। त्यो भएर यसमा चाहिँ कुनै यो फलानु गयो ढिस्कानो गयो भनेर हामीले केही फरक पर्दैन
तर पदको कारण तपाईँको पार्टी छिन्नभिन्न पार्ने काम त भयो त, सुरुवात त भयो त।
होइन। हुन्छ हुन्छ, मैले भने हुन्छ,
तपाईँले मन्त्री बनाए मान्छेहरूले तपाईँलाई छोडे धमाधम, साथ दिएनन्।
मैले भने नि त्यो चाहिँ उहाँहरू कृतज्ञ हुनुहुन्छ हुन्न थाहा छैन, तर त्यो पार्टीले उनीहरूलाई गुण लगाइदिएको त्यति मात्रै। उहाँहरूले दिए, उहाँहरू जानुभयो, केही छैन, शुभकामना दियौँ। तर उहाँहरू जाने बित्तिकै यो सङ्गठनमा प्रभाव पर्छ, यो सङ्गठन रोकिन्छ, यसको एजेन्डा परिवर्तन हुन्छ भन्ने कुरा बिल्कुल होइन। हामी चाहिँ निरन्तर यस्ता कति बाधा अडचन हामीले झेलेका छौँ, पहिला पनि बाधा अडचन झेल्दै झेल्दै यहाँसम्म राष्ट्रिय पार्टी बनाएर यहाँसम्म आइसकेका छौँ। र तपाईँ यो कुरा नबन्नुहोस् विकल्प वैकल्पिक शक्ति थियो, हामी नै वैकल्पिक शक्ति अझै हौँ।
मधेस प्रदेशमा वैकल्पिक शक्ति तपाईँहरू
म मधेस प्रदेशमा होइन, यो देशकै लागि, यो देशकै लागि म तपाईँलाई रिमाइन्ड गराउँछु।
कसरी डाक्टर साहब?
म भन्दैछु नि होइन, के खुम्चिनु छ,
अहिले तपाईँहरू त खुम्चेर फुटेर सानो बनिसक्नु भएको छ। दुईजना सांसद तपाईँको अन्डरमा, तपाईँको निर्देशन हुन्न, पार्टीको छ नि निर्देशन नमान्ने भने उनीहरू तपाईँलाई छोडेर गइसके।
के भयो त, के भयो? सांसदले पार्टी चल्ने होइन। हेर्नुहोस्, पार्टी सांसदले चल्ने होइन, पार्टी सिद्धान्तले चल्छ, राजनीतिक विचारधाराले चल्ने हो के। पार्टी सांसदले चल्ने हो र सांसद त बनाइदिने हो मान्छेलाई समातेर। हामीले पनि 5जनालाई यसरी च्याप च्याप समातेर बनाइदिएको थियो त। त्यो त पार्टीको आफ्नो क्यापेसिटी सिद्धान्तमा पो डेभलप गरेको हो त। भनेपछि पार्टी चल्नलाई सिद्धान्त चाहिन्छ, पार्टी चल्नलाई विचार चाहिन्छ, पार्टी चल्नलाई एजेन्डा चाहिन्छ। र त्यो अहिलेको सन्दर्भमा म तपाईँलाई अहिले नै रिमाइन्ड गराउँछु, सन्दर्भमा जनमत पार्टी, मलाई गर्व लाग्छ यो कुरा भन्न, जनमत पार्टीसँग मात्रै छ र जेनजी आन्दोलनले उठाएको मुद्दा जनमत पार्टीसँग मात्रै छ। म तपाईँलाई रिमाइन्ड गरौँ,
जेनजी आन्दोलनले उठाएको मुद्दा जनमत पार्टीको मात्र छ।
म तपाईँलाई भन्छु, हुन त म म भन्दैछु त्यो त अब झुटो रूपमा जसले पनि बोक्छ होइन।
अहिले काङ्ग्रेस, एमाले, माओवादीले जेनजीहरूको मुद्दा बोकिसके, केपी शर्मा ओली, शेरबहादुर प्रचण्डले।
म भन्छु यही कुर्सीबाट पनि मैले कतिपटक यहाँ दोहोऱ्याएको होला, धेरैले भाइरल गर्ला, यस पछाडि पनि भाइरल गर्ला होइन। म तपाईँले सम्झाउँछु, 2081 साल जेठ 15 गते काठमाडौँमै हामीले आमसभाको घोषणा गरेका थियौँ। काठमाडौँमा प्रायः हामीले सभा गर्दैनौँ, योभन्दा अगाडि एउटा रङभेद विरुद्ध गरेका थियौँ, त्यो सायद दोस्रो सभा थियो हाम्रो। आमसभा गरेर त्यहाँ चाहिँ के घोषणा गरेका थियो भन्दाखेरि नौलो गणतन्त्रको आन्दोलन घोषणा गरेका थियौँ। हेर्नुहोस्, नौलो गणतन्त्रको म तपाईँलाई यो ल्याएको छु पत्र, म यहाँबाट पनि देखाउन चाहेँ। यो नौलो गणतन्त्र र सामाजिक लोकतन्त्रको यो चाहिँ पुरा काठमाडौँमा भित्ता भित्तामा पनि त्यति बेला टाँसिएको थियो। हेर्नुहोस्, यो चाहिँ 2081 साल जेठ 15 गते गणतन्त्र दिवसका अवसरमा काठमाडौँको भ्रिकुटी मण्डलमा सभा गर्नको लागि पर्चा थियो। त्यति बेला काठमाडौँको गल्ली गल्लीमा गएर यो पर्चा पनि हामीले बाँटेका थियौँ होइन। र यसको एजेन्डा के थियो, मैले आज मात्र यो भाइ बहिनीहरूलाई यो पर्चा माग्न फेरि लगाएँ र मैले आफैले पनि पढेँ। यो म एकचोटि पढ्न अनुमति चाहेँ मैले यहाँबाट।
यसमा के भनेको छ भन्दाखेरि 2081 जेठ 15 गते गणतन्त्र दिवसका दिन काठमाडौँको भ्रिकुटी मण्डपमा हुने आमसभामा सहभागी हौँ, दोस्रो गणतन्त्रको आन्दोलनमा सहभागी हौँ, भ्रष्टाचार मेटाउँ, दलतन्त्रको तानाशाही हटाउँ, जनताको अधिकार जनताकै हातमा दियौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सहित नौलो गणतन्त्र र सामाजिक लोकतन्त्र ल्याउँ। हैन? अर्को दुई चार लाइन म अझै पढ्न चाहौँला। आदरणीय दिदी बहिनी दाजुभाइहरू, आज हाम्रो देश राजनीतिक दल र नेताहरूको स्वेच्छाचारी, तानाशाही, भ्रष्टाचार र अकर्मण्यताले असफल राष्ट्र बन्ने र अस्तित्व नै समाप्त हुने ठाउँमा पुगेको छ। र यो म किन पढिराखेको छु, हामी आफै पनि जनमत पार्टी एउटा राजनीतिक दलसँगै आबद्ध छौँ, तैपनि हामीले यो कुराहरू त्यति बेला लेखेर प्रचार गरेका थियौँ। देशकै शीर्ष नेताहरूको संलग्नतामा बालुवाटार काण्ड, भुटानी शरणार्थी शिविर काण्ड, यतिकाण्ड, ओम्नीकाण्ड, सुन तस्करी जस्ता भ्रष्टाचार काण्डहरू दिनानुदिन बढ्दै गएको छ, तर कतै कुनै छानबिन र कारबाही छैन। बिना घुस जनताको कतै कुनै काम भइराखेको छैन। संसद पूर्णतः प्रभावहीन बन्दै चार नेताहरूको मुठीमा फसेको छ। न्यायपालिका पुरै बिक्री भइसकेको अवस्था छ। सरकार आफ्नो पार्टी र कार्यकर्तालाई पोस्ने थलो मात्रै बनेको छ, जहिले पनि कुर्सीको लडाइँ छ भन्दै यस्तो प्रस्तावना हामीले लेखेका थियौँ। र यहाँ चाहिँ 9 बुँदे मागहरू पनि हामीले त्यति बेला प्रस्तावित गरेका थियौँ। र यो त्यसै पनि प्रस्तावित खालि प्रचारबाजीको लागि गरिएको होइन। हाम्रो एउटा राजनीतिक प्रतिवेदन आएको थियो, राजनीतिक प्रस्ताव आएको थियो नौलो गणतन्त्रको विषयमा। त्यो चाहिँ छलफल गरेर केन्द्रीय समितिबाट पारित गरेर अनि यो पर्चाको फर्ममा ल्याएर हामीले अगाडि बढेका थियौँ। र यसमा मागहरू के के थिए भन्दाखेरि मैले यो कुर्सीबाट त्यति बेला पनि भनेको थिएँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख र मुख्यमन्त्री, ताकि स्थायित्व आओस् एउटा, हैन। दोस्रो चाहिँ संवैधानिक निकायका प्रमुखहरू, जस्तै अख्तियारका प्रमुख, महालेखा परीक्षकका प्रमुख भए, यस्ता संवैधानिक निकायका प्रमुखहरू पनि अमेरिका जस्तै प्रत्यक्ष निर्वाचित हुने, ताकि कसैले कुनै पार्टीले चाहिँ अख्तियार प्रमुखलाई चलाउन नपर्ने अनि उसले चाहिँ प्रधानमन्त्रीसम्मलाई पनि मुद्दा हाल्न मिल्ने खालको मैले भनेका थिएँ।
त्यतिखेर तपाईँको यी मागहरू सरकारले सुनेन, दलहरूले सुनेनन्।
म भन्छु अझ एक दुईवटा रिपिट गर्न दिनुहोस्, एक दुईवटा रिपिट गर्न दिनुहोस्।
टोके सिकेर आऊ।
कोही पनि सांसदहरू मन्त्री नबन्ने, हैन, र आर्थिक नीतिमा सामाजिक लोकतन्त्रको आर्थिक नीति लिने यस्ता र ट्राइब्युनल त्यति बेला अझ पनि छ एउटा किवर्ड यसमा, ट्राइब्युनलको गठन गर्ने जसले चाहिँ अहिलेसम्म भएका सबै भ्रष्टाचारहरू चाहे पूर्व प्रधानमन्त्रीद्वारा होस् सबै छानबिन गरेर कारवाही गर्ने त्यस्तो शक्तिशाली ट्राइब्युनलको गठन हुने त्यो 9 बुँदे मागमा त्यति बेला लेखेको थिएँ। र यो मैले किन रिपिट गर्न चाहेँ भने आजका जेनजी भाइ बहिनीहरूले धेरैलाई थाहा नहुन सक्छ, त्यति बेला ध्यान नदिएको हुनसक्छ। मैले किन भने कि आजको देशमा कुनै एउटा राजनीतिक पार्टी छ जसले जेनजीको एजेन्डा बोक्न सक्छ वा पहिलादेखि उठाउँदै आएको थियो भने त्यो जनमत पार्टी हो। र त्यो जेनजी आन्दोलन भइसकेपछि हामीले मौकामा चोका हानेको होइन, हामीले पहिला नै आमसभा घोषणा गरेर केन्द्रीय समितिबाट त्यो एजेन्डा पारित गरेर जनजनमा गइसकेका थियौँ। त्यही भएर जेनजीहरूको कुनै पार्टी छ भने त्यो जनमत पार्टी हो, जेनजीको एजेन्डा बोकेको कुनै पार्टी छ भने आज देशमा जनमत पार्टी हो जसमा प्रष्टता छ, स्पष्टता छ, केन्द्रीय समितिबाट पारित गरेको रोडम्याप र नीति छ। अरू जस्तो होइन लय लयमा जतातिर हावा चल्यो उतैतिर बहकिने त्यस्तो होइन।
होइन, जेनजीहरूको माग भने धेरै छ डाक्टर साहब।
हामीले भनेका
भ्रष्टाचारलाई कारवाही खोरमा राख्नुपर्छ, जेलमा खोज्नुपर्छ भनेका छन्।
त्यो त त्यो मैले पढेर सुनाएन, मैले पढेर सुनाएँ त त्यो हो मैले भने त्यो एजेन्डा के काङ्ग्रेसले बोक्न सक्छ?
काण्डै काण्ड छ हाम्रो देशमा, छानबिन गर्नुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ,
त्यो एमाले बोक्न सक्छ?
सुशासन चाहियो, डेलिभरी दिनु पर्यो, पारदर्शी समाज आजको आवश्यकता हो।
त्यो रासोपाले बोक्न सक्छ? कसैले सक्दैन। त्यो बोक्न सक्ने पार्टी भनेकै जनमत पार्टीले। त्यही भएर मैले भन्दैछु त्यो भिजन यदि कुनै पार्टीसँग थियो, त्यो राजनीतिक रोडम्याप कुनै पार्टीसँग थियो भने त्यो जनमत पार्टी थियो। र म त हामीले भन्दै आएका छौँ जनमत पार्टीसँग त्यो हिरा थियो जुन चाहिँ चिन्न सकेन कसैले, र जसको परिणाम के भयो भन्दाखेरि समयमा सचेत भएन देश र देश दुर्घटनामा गयो।
होइन, तपाईँले अगाडि बढाएका मान्छेहरू मुख्यमन्त्री बने होइन, मन्त्री बने, तर तपाईँलाई धोका दिएर गए नि त।
र देश दुर्घटनामा गइसकेपछि
अब राजनीतिमा छ नि अवसरवादीहरू हाबी छन्, तपाईँले पनि त पार्टी मिलाउन सक्नु भएन।
म त्यतातिर
हाम्रो देशमा नेताहरू किन असफल भए, असक्षम भए भन्दाखेरि पार्टीमा द्वन्द्व विवादहरू सिर्जना भइरहँदाखेरि व्यवस्थापन गर्न सकेन, असहमतिका स्वरहरूलाई ठाउँ दिएनन्।
म त्यतातिर आउँला, तर अहिले धेरै भाइटल कुरा हाम्रो भइराखेको थियो जेनजी आन्दोलनको सम्बन्धमा। मैले किन त्यहीँ आउन चाहेँ भन्दाखेरि जेनजी आन्दोलन धेरै ठुलो ऐतिहासिक आन्दोलन हो। यति ठुलो ऐतिहासिक नेपालको स्थापना भएदेखि मलाई लाग्दैन कि त्यस्तो ठुलो आन्दोलन भएको थियो, त्यति ऐतिहासिक आन्दोलन थियो र यसले देशमा आमूल परिवर्तन ल्याउनु पर्ने थियो। किनभने म किन भन्छु भन्दाखेरि जुन माओवादीले 10 वर्ष जनयुद्धमा पनि सिंहदरबार घेर्छु भनेर घेर्न सकेका थिएनन्, राजदरबार घेर्छु भनेर घेर्न सकेका थिएनन्, यो जेनजीहरूले त 2 दिनमा गरेर देखाइदिए, धेरै कुरा गरेर देखाइदिए। त्यसको परिणाम पनि त त्यस्तो राम्रो हुनुपर्थ्यो, संस्थागत हुनुपर्थ्यो, तर किन भएन भने त्यो विचार गर्नुपर्छ।
किन भएन त? जेनजी आन्दोलन किन सफल भएन, किन उपलब्धिमूलक भएन?
त्यो किन भएन भन्दा एक्ज्याक्टली किन भएन भन्दाखेरि राइट, ठुलो कुरा हुँदै होइन।
सरकार ढल्नु ठुलो कुरा होइन, चुनाव हुनु ठुलो कुरा होइन,
के भयो त? 84को चुनाव 82मा गएर ठुलो कुरा हो त? हुँदै होइन नि, होइन होइन।
तर भ्रष्टाचारहरूलाई कारवाही भएन, कुनै पनि नेतालाई थुन्न सकेन वर्तमान सरकारले।
त्यही भएर त्यो किन त्यस्तो भयो भन्दाखेरि रोड म्याप थिएन। उनीहरूले या त कुनै पार्टी वा कुनै दल वा कुनै संस्थासँग त्यस्तो रोड म्याप भएको पहिचान गर्न सकेको थियो। उनीहरू यदि जनमत पार्टीसँग पहिला नै सहकार्य गरेको भए, चिनेको भए वा नौलो गणतन्त्रको एजेन्डा बुझेको भए यो अन्यलताको स्थिति आउने थिएन। कस्तो अन्यलता देख्यो थाहा छ तपाईँलाई? प्रधान सेनापतिले बोलाएर चाहिँ को हो प्रतिनिधि, वार्ता गर्न आउनुहोस्, अनि जेनजीहरूमा के माग हो आफैलाई थाहा छैन। यसरी सोध्छ, ए हाम्रो माग के हो? जेनजीको लिडर आफूले भनेको छ, आन्दोलनको नेतृत्वकर्ता भनेको छ, अनि माग एक बुँदै माग पनि भन्न सक्दैन के हो भनेर, अनि उसले सोध्छ ए प्रत्यक्ष निर्वाचित हो भनेर अरूले सोधेर त्यति 3 शब्द बोल्नलाई पनि अरूसँग सोधेर भन्नु परेको छ। त्यो दुर्भाग्य भयो के। यो रोडम्याप चाहिन्छ नि, त्यही भएर भने रोडम्याप र भिजन चाहिन्छ। त्यो खालि आन्दोलन भएर मात्रै पनि पुग्दैन। त्यो रोडम्याप जनमत पार्टीसँगै थियो र आजको दिनमा पनि जनमत पार्टीसँगै यो जुन दर्ता भइरहेको छ दलहरू नि, एजेन्डै छैन, राजनीतिक सोचै छैन, बुझेकै छैन अझै पनि। यही मान्छेहरू थिए 2 महिना अगाडि भन्दै थिए कि पार्टी त चाहिँदै चाहिँदैन, स्वतन्त्र भए पुग्छ। त्यति बेला पनि मैले खोलेर भने, जबकि धेरै ठुलो विरोध भइरहेको थियो त्यति बेला त कसले आफ्नो ज्यानको रिस्क लिन्थे, तर मैले भने स्वतन्त्र भएर हुँदैन। स्वतन्त्र भनेको त के हो भन्दाखेरि बाटोमा हिँडिरहेको बटुवा हो, उसले कुनै कुराको जिम्मेवारी लिँदैन, जिम्मेवारी राजनीतिक पार्टीले लिन्छ। स्थायित्व राजनीतिक पार्टीमा हुन्छ, किनभने त्यो कुनै एउटा व्यक्तिमा निर्भर हुँदैन। राजनीतिक पार्टी 50 वर्ष अगाडिकोलाई पनि अहिले भेट्न सक्नुहुन्छ, त्यस्तो हुन्छ। हरेक कुराको लागि राजनीतिक पार्टी चाहिन्छ। त्यो कुरा चाहिँ अहिले आएर बुझे,
राजनीतिक पार्टी चाहिन्छ, तर राजनीतिक पार्टीले जनताको सेवा गर्नु पऱ्यो। जेनजीहरूको भनाइ के छ भन्दाखेरि राजनीतिक पार्टीहरू लुटतन्त्रमा व्यस्त भए, नेताहरूले भ्रष्टाचार गरे, देश बनाउन सकेनन्, विकास गरेनन्। जेनजीहरूको भनाइ।
त्यसमा को असहमत छ त?
युवा पुस्तालाई पार्टीले छ नि ठाउँ दिएन, स्थान दिएन, नेतृत्वमा ल्याउन चाहेन, रूपान्तरित भएन, पुस्तान्तरणमा पार्टीहरू तयार भएन।
सबै पार्टीलाई भन्न मिल्छ? जनमत पार्टीको नेतृत्वको उमेर कति हो? म 33 वर्षको उमेरमा सबै कुरा छोडेर आएको। 33 वर्षको उमेरमा सबै कुरा छोडेर क्यारियरको पिकमा थिएँ म, अमेरिकामा वैज्ञानिकको क्यारियरको पिकमा थिएँ। त्यति बेला छोडेर म यहाँ चाहिँ 24-25 पटक जेल गएको छु। जनमत पार्टीको हकमा त्यो भन्न मिल्दैन। यो जनमत पार्टी त्यही भएर भने नि, जेनजीको कुनै मुद्दा बोक्ने कुनै पार्टी छ भने त्यो जनमत पार्टी हो। यत्रो ठुलो आन्दोलन भइसक्दा पनि 80 वर्षका नेताहरू अरू पार्टीको अध्यक्ष छोड्न मानेका छैनन्। हामी कहाँ त के छ, 40-45 वर्षको युवा अध्यक्ष, पढे लेखेको अध्यक्ष जुन अरू पार्टीमा छैन, होइन? एजेन्डा, जेनजीको एजेन्डाहरू बोकिदिएको पार्टी हो यो। त्यही भएर भन्छ जेनजीको लागि कुनै पार्टी आज छ भने त्यो जनमत पार्टी हो। जेनजीको एजेन्डा बोकेको, जेनजीको चरित्र बोकेको, जेनजीले खोजेको नेतृत्व बोकेको पार्टी यदि कुनै छ भने त्यो जनमत पार्टी। अरूमा चाहिँ 80 वर्षमा पनि पद छोड्न मागेको छैन अनि म चाहिँ जेनजीलाई समर्थन गर्छु भनेर मात्रै मुखले भनेर हुन्छ र त्यो त हुँदै हुँदैन नि। त्यही भएर आज त्यो पहिचान गर्नु आवश्यक छ जेनजीहरूले। र त्यो भएर जनमत पार्टीले जुन राष्ट्रव्यापी एजेन्डा त्यति बेला भिजन दिएको हो त्यसलाई चाहिँ बोकेर अगाडि बढ्नु आवश्यक छ। त्यसलाई चाहिँ अगाडि बढ्न छ।
होइन, बोकेर अगाडि बढ्नुपर्छ, नेताहरू दूरदर्शी हुनुपर्छ, इमान्दार हुनुपर्छ, जनताको लागि काम गर्नुपर्छ, जनमुखी हुनुपर्छ। डाक्टर सिके राउत, पछिल्लो समय नेताहरूको कार्यशैली, रहनसहन, बसोबास, लबाई खबाई हिँडाइ तपाईँले हेर्नुभयो। 10 वर्षदेखिको यताको कुरा गर्छु म, 62-63 सालको जनआन्दोलन पछिको कुरा गर्छु, संविधान जारी भइसकेपछि अवस्थाको कुरा गर्छु म, 46 साल यताको म कुरा गर्दिनँ। देशमा धेरै उथल पुथल भयो जेनजी आन्दोलनपछि, कसैले सोचेका थिएनन् 27-28 घन्टामा जेनजीहरूले सरकार ढाल्छ भनेर। सरकार ढल्यो, जेनजीहरूले दिग्विजय गरे, तर उनीहरूको एजेन्डा जस्ताको तस्तै छ, कुनै पनि एजेन्डा उनीहरू कार्यान्वयन भएको छैन। तपाईँ भनिरहनु भएको छ जेनजीको एजेन्डा बोक्ने पार्टी भनेको जनमत पार्टी भनेर, अनि के हेरेर बस्नुभयो तपाईँ? किन सडकमा नआएको? जेनजीलाई किन साथ नदिएको?
हामीले साथ दिएका छौँ। हामीले त भ्रम, उनीहरूसँग भएका भ्रम चिर्ने प्रयास गरेका छौँ। हेर्नुहोस्, त्यही भएर भने नि यो यत्रो ठुलो आन्दोलनको लागि हामी पनि आभारी छौँ, एक हिसाबले आभारी छौँ, यत्रो ठुलो आन्दोलन भयो। तर दुखी कहाँ छौँ भन्दाखेरि केही पनि मागहरू पुरा गर्न सक्ने अवस्था देखिएन र उल्टा घाटाको अवस्थामा जाँदैछ। हेर्नुहोस्, अहिले नै फेरि अब त्यो काङ्ग्रेस एमालेको सरकार बन्यो भने के हुन्छ थाहा छ तपाईँलाई? जति पनि आन्दोलनकारीहरू छन् त्यो भिडियो हेरी हेरी सबलाई समातेर मुद्दा चलाउँछ।
हामी 25चोटि मैले भने नि आफै जेल र हिरासत बसेको मान्छे हो, सबलाई समात्छन् हेर्नुहोस्, र यस्तो बनाइदिन्छन् कुनै युवाहरू फेरि माथि उठ्नै नसक्ने बनाइदिन्छन्, त्यतिसम्म दमन हुन्छ। त्यो स्टेजमा जान खोज्दैछ अब त। र जुन तपाईँहरूले याद गर्नुभयो होला, त्यति बेला काङ्ग्रेस र एमाले के भन्थे, यो देशमा चाहिँ दुई दलीय व्यवस्था ल्याउँछौँ, त्यसको लागि गृहकार्य भित्रभित्र भइराखेको थियो। र यो आन्दोलन भयो एक हिसाबले चाहिँ युवाहरूको नेतृत्व आउनु पर्यो, पुराना पार्टीहरू फाल्नु पर्यो भनेर यो आन्दोलन भयो। तर यसको परिणाम कस्तो देखिन्छ, ठिक विपरीत देखिँदैछ। किन हुन्छ भन्दाखेरि हेर्नुहोस्, किन जेन्जीहरू एकीकृत भएनन्, एकीकृत छैनन्, एजेन्डामा पनि डाइभर्स छन् र सबले आफ्नै आफ्नै तालले हिँडेका छन्। कोही यता गएको छ, कोही उता गएको छ, कोही यता दल दर्ता गएको छ, कोही उता गएको छ। यस्तोमा हुन्छ के भन्दाखेरि जुन डिसेन्टको भोट छ नि, असहमतिको मत, त्यो चाहिँ आफैमा बाँटिन्छ र जित्ने बेलामा फेरि काङ्ग्रेस एमाले मात्रै जित्छ। र यो आन्दोलनले र मलाई अलिकति
सो अहिले निर्वाचन भयो भने फागुन 21 मा निर्वाचन भयो भने जेनजीले हार्छ।
हारिसक्यो जेन्जीले। यदि फागुन 21 मा यही तालमा निर्वाचन भयो भने हार्यो मात्रै होइन, जुन अवस्थामा थियो त्योभन्दा पनि धेरै पछाडि गइसक्यो। किन जान्छ म भन्छु, तपाईँले अहिलेको आन्दोलनले एउटा के पृष्ठभूमि बनाइदियो भने, जस्तै योभन्दा अगाडि के पृष्ठभूमि बनाइदियो भने पहिला काङ्ग्रेस एमाले मिलेर सरकार बनाउने पृष्ठभूमि बन्यो होइन। अब अहिले यो आन्दोलन भइदिएपछि त के पृष्ठभूमि बन्दियो भने तिनीहरूले निर्वाचनमा तालमेल गर्ने पृष्ठभूमि पनि तयार हो। उनीहरूले भन्न सक्छन् हामीमाथि आक्रमण भयो, भौतिक आक्रमण भयो, लोकतन्त्रमाथि आक्रमण भयो, त्यही भएर काङ्ग्रेस एमाले मिल्नु जरुरी छ र उनीहरू मिलेर चुनावमा गइदिन्छन्। र नमिले पनि अघोषित तालमेल मात्रै गरिदियो भने यो देशमा काङ्ग्रेस एमाले निर्वाचनमा अघोषित तालमेल गरिदियो, सारा कर्मचारी काङ्ग्रेस एमालेको छ, न्यायपालिकामा पुरा काङ्ग्रेस एमाले बसेको छ, निर्वाचनमा अधिकृतहरू जो तलदेखि माथिसम्म बस्ने छन् त्यो काङ्ग्रेस एमालेको छ, अनि कसको भोट आउँछ तपाईँले मलाई भन्नुहोस् न। त्यस्तो भएपछि त एक दुई ठाउँमा पनि अरू पार्टीले जित्दैनन्, माओवादीहरूले पनि जित्दैनन्, तेस्रो पार्टी नै रहँदैन, दुईवटा दल मात्रै रहन्छ,
होइन, काङ्ग्रेस एमाले माओवादी मिलेर फेरि पनि शासन गर्न सक्छन् भन्ने तपाईँको भनाइ आयो क्या।
शासन गर्न सक्छन्। त्यो दुई दल बाहेक यदि यस्तै अवस्थामा निर्वाचन हो, त्यो दुई दल बाहेक अरू दलै नरहन सक्ने अवस्था आउन सक्छ। तपाईँले भन्छु नि कसरी काङ्ग्रेस एमाले तालमेल गरेर जित्यो भने, लड्यो भने चुनाव को जित्छ यहाँ?
अरू दलैले चुनाव जित्दैन काङ्ग्रेस एमाले बाहेक।
काङ्ग्रेस एमाले कसरी उनीहरूले आधा त्यो मैले त्यही भने हेर्नुहोस्, तपाईँहरूले त्यही जनता जनता भन्नुहुन्छ, जनता कसको हो?
तालमेल गर्न गाह्रो छ डाक्टर साहब भने जस्तो छ। जनताले यसपटक झापड हान्छन् क्या।
30 लाख भोट त्यही काङ्ग्रेसले ल्याउँदैन, 30 लाख भोट जति एमाले ल्याउँदैन। र अहिले उनीहरूको भोट झन् अलिकति बढ्छ नि, घट्दैन। त्यो मान्छेहरूको गलत आकलन छ। किन भन्दाखेरि म भन्दैछु, उनीहरूको पुस्तैनी भोट हो के, उनीहरूको यो स्विङ भोटर्स होइन कि खासमा। हामी स्विङ भोटर्सको सेन्टिमेन्टलाई बढी हाइलाइट गर्छौँ। उनीहरू कस्तो हुन्छ भन्दाखेरि नि, हरेक निर्वाचनमा हेर्नुहोस् न, समानुपातिक मत त त्यतिकै ल्याएको हुन्छ नि, पपुलर भोट त त्यति नै हुन्छ। किन हुन्छ भन्दाखेरि उनीहरूको पुस्तैनी भोट हुन्छ या साङ्गठनिक भोट हुन्छ। खासमा उनीहरूको व्हिप जारी हुन्छ, आफ्नोलाई भोट हाल्छ नै, त्यस्तो खालको भोट हो। त्यो चाहिँ यताउति जाँदैन कि खासमा। त्यो भएको हुनाले र अहिले फेरि कस्तो वातावरण बनिदियो, यो आन्दोलन नहुँदासम्म एमालेमै विवाद थियो, अनेकौँ फुट गुट थिए। अहिले हेर्नुहोस् पुराना मान्छेहरू पनि एमाले फर्किँदैछन् त होइन। काङ्ग्रेसमा पनि के थियो, ठुलो विवाद थियो, तर अहिले छ, म नभएको होइन, मैले नभएको होइन भने, तर के छ भन्दाखेरि ए काङ्ग्रेस पार्टीमाथि आक्रमण भयो है, हाम्रो अध्यक्षमाथि सभापतिमाथि आक्रमण भयो, हामीले बचाउनुपर्छ, त्यो जनजनमा भावना काङ्ग्रेसीहरूमा आइसक्यो।
अहिले पनि विवाद छ, रेगुलर महाधिवेशन र विशेष महाधिवेशन।
त्यो भएको हुनाले कसैले यो काङ्ग्रेस एमाले पहिलाभन्दा कम भोट ल्याउँछ भनेर भन्यो भने म मान्दिनँ यो अहिलेको अवस्थामा। त्यही भएर त्यही भएको हुनाले जेन्जीहरू म भन्दैछु, त्यही भएर जेन्जीहरू एकत्रित हुनैपर्छ।
अहिलेको अवस्थामा काङ्ग्रेस एमालेलाई मान्छेहरूले भोट हाल्छ, त्यसो भए मतदान गर्छन्।
उनीहरूको एजेन्डा जुन पार्टीले बोकेको छ त्यो पार्टीले मान्नै पर्ने हुन्छ, तिनीहरूलाई पनि एक ठाउँमा ल्याउनु पर्ने हुन्छ। नभए रासोपा एकातिर, जनमत एकातिर, नागरिक उन्मुक्ति एकातिर, जेन्जीहरूको पार्टी अर्कोतिर गऱ्यो भने यो केही हुनेवाला छैन। फेरि काङ्ग्रेस एमाले जित्छन्, द्वितीयभन्दा पनि बढी ल्याउँछन्, यिनीहरूले आन्दोलनकारीहरूले समाति समाति कारवाही गर्छन्, नभएसम्मको कारवाही गर्छन्, त्यही हुने हो। हेर्नु, त्यही भएर यो आन्दोलनको परिणाम हेर्दाखेरि बडो दुःख लाग्छ, त्यो आकलन मात्रै गर्दा दुःख लाग्छ।
होइन डाक्टर साहब, अब तपाईँले भन्नुभयो वैकल्पिक शक्तिहरू एक हुनुपर्छ, मिल्नुपर्छ। काङ्ग्रेस एमाले माओवादी फुटाउन लागेका छन् त, त्यहाँ समस्या छ नि, नयाँ शक्ति आउनै दिँदैन, नयाँ दल आउनै दिँदैन नि उनीहरू।
मैले अर्को पाटो त्यही पनि भने, यो जेन्जीहरू बिचराहरू यति ऊर्जाशील थिए, निर्दोष थिए एक हिसाबले, कि उनीहरूले कहाँ एट्याक गर्नुपर्छ सिस्टममा, एट्याक भने मैले भौतिक एट्याक भनेको होइन, फेरि त्यो पनि बुझ्न सकेन। उनीहरूले कहाँ एट्याक गरे, यो संसद रहनु हुँदैन भनिदिए, जबकि त्यही संसद जीवित 2-4 दिन रहेको भए र त्यति बेला दबाब थियो, त्यति बेला त्यही संसदको एक वा दुई बैठक बसेर जे जे पारित गराउनु पर्थ्यो नि, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुनु पर्यो हैन, जे जे चेन्ज गर्नु पर्थ्यो त्यति बेला दुई बैठक बसेर गरेको भए त्यति बेला सबै दलहरू मान्थे। अब कुन दलले मान्छ संसदमा? मान्दैन अब। र अब संविधान संशोधन गर्न अलमोस्ट इम्पोसिबल छ। काङ्ग्रेस एमाले मान्यो भने त अलमोस्ट इम्पोसिबल हो। त्यो भइदियो के एउटा कुरा चाहिँ। त्यो भएको हुनाले बडो एकदम गम्भीर लाग्छ कि जेनजीहरू कहाँ चुके अनि कहाँ आक्रमण गरे सांसदहरूलाई बिचरा। तपाईँहरूलाई थाहा छैन, म भन्छु, म पनि नयाँ सांसदै हो। हाम्रा सांसदहरूलाई सिंहदरबार जान पनि टेम्पो चढेर जानुपर्छ। सबै सांसद भन्ने बित्तिकै एकदम धनाढ्य हुन्छ, भ्रष्ट हुन्छ, पैसा खाएको हुन्छ भनेर होइन। जुन नयाँ सांसद हुन्छ नि, तपाईँ उनीहरूको दुर्दशा हेर्नुहोस्, सिंहदरबार टेम्पोमा चढेर जान्छ अनि उनीहरूको 66,000 तलबले दुईचोटि महिनामा आफ्नो संसदीय क्षेत्र जान पनि पुग्दैन। तर यिनीहरूले कसलाई टार्गेट गरे? ओ नेता भनेपछि भ्रष्ट हो, संसदमा आगो लगाइदियो, सांसद देख्ने बित्तिकै होइन आक्रमण गरिदियो भने। जबकि एउटा कर्मचारीले मात्रै छानबिन गर्नुभयो भने त्यो सांसदले जति तलब खाएको हुन्छ नि, त्यो एउटा कर्मचारी अधिकृतले त्यति तलब त्यति भ्रष्टाचार गरेर खाइदिएको हुन्छ, उसमाथि केही भएन। प्रहरीमा जानुहोस् कति भ्रष्ट छ, यताबाट पनि पैसा लिएको हुन्छ, उताबाट वादी र प्रतिवादी दुइटैबाट पैसा खाँदै बसेको छ प्रहरीले, केही हुँदैन। न्यायपालिकामा हेर्नुहोस्, बिना पैसा त्यहाँ कुनै फैसला हुन्छ? त्यहाँबाट न्याय दिइन्छ? दिइँदैन। पैसाको चलखेल मात्रै हो त्यो, एकदम संस्थागत रूपमा त्यहाँ भ्रष्टाचार भइरहेको कि त्यो एट्याक भएन त्यसलाई। निर्वाचन आयोगले के गर्छ हेर्नुहोस्, त्यो निर्वाचन आयोगले अलिकति केही छुने काम भएन, अहिले पनि छुने काम भइराखेको छैन। यस्तो अवस्थामा त जुन ठाउँमा टार्गेट गर्नुपर्ने थियो, जुन संरचनालाई भत्काउनु पर्ने थियो, त्यहाँ चाहिँ कुनै भएन। अनि बिचरा त्यो सार्वभौम सत्ता सम्पन्न जुन जनप्रतिनिधिहरूको संस्था थियो संसद, त्यो म त भन्छु गरिब सांसदहरूको संस्था थियो होला, 10% सांसदहरू धनी होला, करप्ट होला, तर अधिकांश त्यसमा चाहिँ जनप्रतिनिधि, जनताले जिताएको प्रतिनिधि हो नि। र यिनीहरू चाहिँ जनजीहरू के भन्यो, यो कर्मचारीहरूको षड्यन्त्रमा फसे, इलिटहरूको षड्यन्त्र फसे क्या खासमा। नभए एउटा एउटा कर्मचारीले यहाँ काठमाडौँमा कति कमाएर कति जम्मा गरेको तपाईँ हेर्नुहोस् न, आज नै अब हेर्नु होला नि कुराहरू त्यो हुन्छ।
डाक्टर साहब, त्यसो भए अहिले काङ्ग्रेस एमाले माओवादी संसद पुनर्स्थापनाको पक्षमा जान सक्छ नि त? सम्भावना छ। एमाले र काङ्ग्रेस त मिल्ने भइसक्यो, आइसक्यो तथ्यहरू प्रमाणहरू।
यस्तो छ, एमाले काङ्ग्रेस जहिले पनि संसद पुनर्स्थापनाकै पक्षमा रहनेछ होइन, एकदम सम्भव छ होइन, एकदम अपमान हुन्छ।
तर आजको दिनमा सम्भव छ त? जनताको अपमान हुँदैन, जनमतको अपमान हुँदैन, जेनजीहरूको
म त्यही भएर भन्छु, त्यही भएर हामीले सुरुमै भन्यौँ, मैले भने पहिलो जुन बैठक बस्यो होइन, मलाई बडो दुर्भाग्यपूर्ण तरिकाले भन्नु चाहिँ प्रधानमन्त्रीज्यूले आफैले बोलाउन सक्नु भएन, राष्ट्रपतिको सहारा लिएर राष्ट्रपतिको निवासमा हामी बस्यौँ र त्यहाँ खासमा राष्ट्रिय अध्यक्षहरू आउनुपर्ने थियो, तर वातावरण त्यतिसम्म पनि बनेको थिएन कि अरू राष्ट्रिय अध्यक्षहरू त्यहाँ जान सकुन्।
चाहना विपरीत हुँदैन।
तर म आफै गएको थिएँ त्यहाँ, किनभने मान्छे त्यति बेला डरको वातावरण थियो। त्यति बेला मैले फर्स्ट बैठकमै मैले भनेर आएको थिएँ कि जनमत पार्टी निर्वाचनमा जानको लागि एकदम तयार छ, निशर्त रूपमा, हाम्रो कुनै शर्त छैन, निशर्त रूपमा जान तयार छ भनेर त्यति बेला मैले भनेको थिएँ। किन पुनर्स्थापना अबको अवस्थामा गरियो भने त्यो आन्दोलनको अपमान हुनेछ, जेनजीहरूको अपमान हुनेछ, त्यो गर्नु हुँदैन भनेर मैले त्यति बेला खुलस्त रूपमा मैले भनेर आएको थिएँ। हेर्नुहोस्, र हाम्रो पार्टी त्यसमा अहिले पनि कायम छ।
त्यसो अहिले पनि संसद पुनर्स्थापनाको विपक्षमा छ जनमत पार्टी।
हामी चाहिँ एकदम निर्वाचनको पक्षमा छौँ, एकदम निकास निकाल्नुपर्छ।
निर्वाचनमै जानुपर्छ, निर्वाचनबाटै निकास निकाल्नुपर्छ।
त्यति बेला सुरुमा मैले फेरि यसलाई गलत अर्थले मान्छेले बङ्ग्याएर भनिदिन्छ, तपाईँले यो भन्नु, मैले त्यति बेला आन्दोलनको समयमा संसद रहनुपर्छ भनेको, किन रहनुपर्छ, त्यो आन्दोलनको मुद्दा त्यहाँबाट सम्बोधन गर्न सकियोस् भनेर। अब अहिले त अहिले पुनर्स्थापना भयो
अहिले सकिँदैन, आन्दोलनको एजेन्डाहरू संसदमा सम्बोधन गर्न सकिँदैन, संशोधन गर्न सकिँदैन, संविधान संशोधन गरेर जान सकिँदैन।
भने नेपाली काङ्ग्रेस एमाले मिलेर फेरि सरकार बनाउँछ र आन्दोलनकारीले उल्टा दमन गर्छ। हेर्नुहोस्,
त्यसो काङ्ग्रेस एमाले सरकार बनायो भने जेनजीहरूलाई दमन गर्छन्।
दमन गर्छ एकदम, त्यसमा कुनै रोकटोकै छैन, कुनै त्यसमा
त्यो सम्भव छ काङ्ग्रेस एमाले गठबन्धन सरकार बनाउनको लागि आजको दिनमा?
किन सम्भव छैन, केले रोकेको छ? त्यो त संसद पुनर्स्थापना हुने बित्तिकै, त्यो पुनर्स्थापना हुने बित्तिकै त्यो उनीहरूकै सरकार बन्छ त, काङ्ग्रेस एमालेकै सरकार बन्छ नि।
संसद पुनर्स्थापना हुनु पऱ्यो नि त। त्यतिखेर प्रधानमन्त्री को भन्छ?
त्यही भएर न अहिले यिनीहरूले सर्वदलीय सरकारको माग पनि गरिराखेको त्यही कारणले त बिस्तारै बिस्तारै स्टेप बढाइराखेको हो कि यिनीहरूले चाहिँ। त्यो भएर त्यो हुनु आन्दोलनकारीहरूले यो कुरा एकदम बुझ्नु जरुरी छ। त्यो भयो भने तपाईँहरूमाथि ठुलो दमन हुनेछ। हेर्नुहोस्, त्यही भएर यसबाट बच्नु जरुरी छ। त्यो बच्नको लागि तपाईँहरू पहिला सङ्गठित हुनु जरुरी छ। यो अहिले जस्तो एकदम होइन लुछाचुडी गर्नुभयो, यताबाट उता तानेको छ, उताबाट यता तानेको छ, पहिला आन्दोलनको कमन मिनिमम एजेन्डा बनाएर होइन अगाडि बढ्नुहोस्। अब यसमा के भइदियो, कुनै मान्छेले ल राजा चाहियो भनिरहेछ, कसैले संहिता खारिज गर भनिरहेछ। यो होइन कमन एजेन्डा। कमन एजेन्डा के हो भन्दाखेरि कमसेकम सबैजनाले यतिमा त सहमत हुनुहुन्छ नि, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख चाहियो भनेर त सहमत हुनुहुन्छ नि। त्यो मात्रै एजेन्डा लिएर अगाडि बढ्नुहोस् न। र त्यसको लागि संशोधन गराएर अहिले अगाडि बढेको भए यो चुनाव नै त्यसको लागि चुनाव हुन्थ्यो।
त्यसो प्रत्यक्ष निर्वाचित कार्यकारी आजको आवश्यकता हो
हामीले त्यति बेलादेखि भनिराखेका छौँ यो आवश्यक हो।
तपाईँले भनिरहनु भएको छ, तर पनि राष्ट्रिय सहमति भएन नि त। सबै दलले प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा आफूलाई उभ्याएनन्, उनीहरू मझधारमा छन्, दुविधामा छन् डाक्टर साहब।
राष्ट्रिय सहमति कसरी हुन्छ? मैले सबै हरेक दिन मैले के भने भन्दाखेरि यो देश चारवटा नेताहरूको हातमा छ। मैले तपाईँले मेरो फेमस भाषण सुन्नुभयो होला संसदमा, चार यारहरू मिलेर यो देशलाई लुटेका छन् भनेको मैले नै हो, होइन? र त्यो भन्नाको कारण के हो भन्दाखेरि जति बेला चार यारहरूले मिलेर पालै पालो को चारजनामध्ये प्रधानमन्त्री हुने हो भने छान्न पाउँछन् भने उनीहरूले त्यो अधिकार जनताको हातमा किन दिन तयार हुन्छन् त? यदि चारजना मिलेर आफूमध्ये को यसपालि प्रधानमन्त्री हुने भनेर आफैले चयन गर्न पाउने भए त त्यो अधिकार त माओवादीले पनि, जसको एजेन्डा त्यो थियो, उसले पनि अब सत्तामा पुगेपछि त्यो चारजना कुर्सीमध्ये पुगेपछि उसले पनि छोड्यो त्यो मुद्दा। उसले अहिले त्यो कस्मेटिक रूपमा मात्रै उठाउँछ ताकि जनताहरू युवाहरूले आकर्षित, तर भित्री रूपमा त उसले के चाहन्छ, यस्तै चारजना कुर्सी लागिराखोस् अनि हामी चारजना मात्रै मिलेर यसपालि तिमी बन प्रधानमन्त्री, अर्को पालि तिमी बन भनेर भन्दै राखौँ भनेर त हो। त्यो उनीहरूले त अपेक्षै गर्न सक्दैन काङ्ग्रेस एमाले यो व्यवस्था चाहन्छ भनेर। त्यति मात्रै होइन, म यो देशलाई सचेत पनि गराउन चाहन्छु, कुनै पनि शक्ति केन्द्रले पनि त्यो चाहेका छैन, जनता बाहेक। त्यही भएर यसको कुनै अभिभावकत्व छैन। शक्ति केन्द्रले किन चाहँदैन भन्दाखेरि अहिले तपाईँ के हुन्छ भन्दाखेरि कोही प्रधानमन्त्री बन्यो होइन, उसले उसको कुरा मानेन भने त्यसलाई तुरुन्तै समीकरण बिगारेर हटाइदिन्छ, रिप्लेस गरिदिन्छ उसको कुरा मानेन भने। तर प्रत्यक्ष निर्वाचित भयो भने त 5 वर्षमा हटाउन पाइएन।
तर हाम्रो देशको भूगोल तपाईँलाई थाहा छ, विशाल भारत र चिनको बिचमा छौँ हामी।
के भयो त?
एकजना तानाशाह जन्मियो भने प्रत्यक्ष निर्वाचित कार्यकारी
कसरी तानाशाह जन्मिन्छ? त्यसमा पनि चेक एन्ड ब्यालेन्स हुन्छ नि, त्यसै हुन्छ र?
युक्रेनको जस्तो भयो भने, युद्ध भयो भने
होइन, हुँदैन हो। अहिले पनि हाम्रो यो कुरा भन्नु प्रत्यक्ष निर्वाचित, म आम जनतालाई आह्वान गर्छु, प्रत्यक्ष निर्वाचितको उदाहरण त तपाईँहरूको मेयर पनि हो नि ठाउँ ठाउँमा। अहिले 753 त भन्दा प्रत्यक्ष निर्वाचितले चलाइराखेका छन् नि, अनि 5 वर्षमा त्यो अनस्टेबल त हुँदैन खासै। त्यो भएको हुनाले त्यति साह्रो डराउनु पनि हुँदैन। हरेक कुराको सकारात्मक नकारात्मक पक्ष नहुने चाहिँ होइन, तर त्यसमा चेक एन्ड ब्यालेन्स बरु अलिकति स्ट्रङ राखौँला, त्यो राखेर गऱ्यो भने बल्ल अगाडि बढ्ने हो। नभए त अरू व्यवस्थाहरू त हामीले हेरेकै छौँ नि, घुमिफिरी जहिले पनि उनीहरूलाई नै स्वीकार्नु पर्ने
होइन। मैले तपाईँलाई चाहिँ पार्टीहरूको कुरा गरिराखेको थिएँ डाक्टर साहब। तपाईँ डेमोक्रेट लिडरको रूपमा आफूलाई स्थापित गराउन चाहनुहुन्छ, तर पार्टीभित्र चाहिँ तपाईँ अनुशासनको डन्डा चलाउँदा निरङ्कुश बन्नुहुन्छ क्या।
होइन। हाम्रो पार्टी होइन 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 हाम्रो पार्टी जतिको लोकतान्त्रिक पार्टी सायद कुनै छैन।
तपाईँको निरङ्कुशताको रूप देखेर मान्छेहरू वाक्क दिक्क भएको छन् पार्टीभित्र, सिकेर आउट शासन क्या त्यहाँ।
यहाँ एउटा एउटा डिसिजन हुँदाखेरि पनि सबैसँग सोधेर निर्णय लिन्छ, तर जबकि त्यो पनि आवश्यक हुँदैन खास। नभए त अध्यक्ष के को लागि हो? मान्छेले यही त्रुटि गर्छन् कि अध्यक्षले यदि कुनै निर्णय गर्न नसक्ने भए अध्यक्ष किन चाहियो त? अध्यक्षलाई निर्वाचित गर्दाखेरि नै उसलाई अधिकार दिएको हुन्छ जनताले कि अब तपाईँलाई हामीले निर्वाचित गऱ्यौँ, तपाईँ चाहिँ अन बिहाफ अफ अस तपाईँले होइन, मैले म भन्दैछु, पहिले त्यहाँ जान दिनुहोस् न, हुनु पऱ्यो होइन।
तर अध्यक्ष त निरङ्कुश हुनु भएन, फ्लेक्सिबल हुनु पर्यो, उसले मिलाउनु पर्यो, सबैलाई सँगै लिएर जानु पर्यो।
अब कारबाही जनमत पार्टीले के गर्यो त? जनमत पार्टीको विधानमै के लेखिएको छ भन्दाखेरि, जनमत पार्टी तपाईँलाई रिमाइन्ड गराइदिउँ, नेपालको लागि धेरै कुरामा पाइनियरिङ पार्टी हो। जनमत पार्टीले राइट टु रिकलको व्यवस्था गरेको थियो, राइट टु रिजेक्टको अभ्यास पनि गरेको, कोठलीभार मतदान गरेको तपाईँलाई थाहा होला होइन। भनेपछि जनमत पार्टीको विधानमै के लेखिएको छ भन्दाखेरि यदि जनमत पार्टीले का कुनै पनि सदस्यले भ्रष्टाचार गरेमा वा पार्टीको नीति अन्तर्गत काम नगरेमा उसलाई फिर्ता बोलाउन सकिनेछ। अब यो कुरा त निर्वाचन आयोगले मानिदिँदैन, तर विधानमै लेखिएको छ। त्यही भएर जनमत पार्टीका कुनै पनि सांसदले यदि भ्रष्टाचार गर्यो, पार्टीको नीति अन्तर्गत काम गरेन भने उसलाई बोलाउन पाउने अधिकार जनमत पार्टीलाई यथावत छ। र म तपाईँले अहिले ल्याएको छैन, म तपाईँलाई देखाउन सक्छु, हाम्रा सबै सांसदहरूले त्यसमा हस्ताक्षर गर्नुभएको छ, सबै सांसदहरूले।
सबै सांसदहरूले। तर दुईजनाले तपाईँलाई धोका दिए, किन छोडे तपाईँलाई?
हामीले त्यो अब त्यही मैले त्यही भन्दैछु नि, राजीनामा पत्रमा समेत हस्ताक्षर गर्छु, म चाहिँ भ्रष्टाचार गर्दिनँ, पार्टीले यदि मैले भ्रष्टाचार गरेको पाएँ पार्टीले बोलाए म फिर्ता हुनेछु, त्यो डकुमेन्टमा सबै सांसदले हस्ताक्षर गरेपछि यदि कुनै अभियोगमा पार्टीले बोलायो भने फिर्ता आउनुपर्छ। यसमा if and बट्सको कुरा होइन। तर के हुन्छ भन्दाखेरि पदमा एकचोटि पुगेपछि, कुर्सीमा पुगेपछि यसरी टाँसिन्छन्, छोड्नै चाहँदैनन्।
पद छोड्नै चाहँदैन, टाँसिरहन्छन्, के गर्नुहुन्छ?
अनि त्यति बेला कारवाही नगरे पार्टीले के गर्छ?
कारवाहीको के मतलब हुन्छ?
त्यही भएर भने नि त्यो। अनि त्यति बेला कारवाही नगरे कि हामीले भ्रष्टाचारले संरक्षण गरिदिनु पर्यो? हाम्रै पार्टीको भए तापनि भ्रष्टाचार गरेको खण्डमा, नीति अन्तर्गत काम नगरेको खण्डमा उसलाई पार्टीले फिर्ता बोलाउँछ, कारवाही गर्छ। त्यो कारवाही गर्नुप्रति हाम्रो कुनै पश्चाताप रहने छैन। जिरो टोलरेन्स फर करप्सन हो जनमत पार्टी।
होइन, तर अब हामी एउटा निष्कर्ष त पुग्नै पर्छ। देशको विकासको लागि वैकल्पिक शक्तिहरूको कुरा गरिराखेको छु मैले। आजको आवश्यकता हो, पार्टीहरूभित्र सहमति भएन, पार्टीहरू मिल्न सकेनन्, सबै पार्टी आन्तरिक द्वन्द्वमा फस्यो, त्यसलाई व्यवस्थापन गर्न नेताहरूले सकेन। अनि वैकल्पिक शक्ति कसरी जन्मन्छ?
यसलाई सबभन्दा पहिला म भनौँ,
तपाईँहरू वैकल्पिक शक्तिको रूपमा आएको, गतै निर्वाचन तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँहरूको बिचमा सहकारी एकता छैन,
यस्तो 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 वैकल्पिक शक्तिको रूपमा वैकल्पिक शक्ति भनेर मात्रै हुँदैन। हेर्नुहोस्, अब वैकल्पिक शक्ति एउटा सिट नजित्ने पनि वैकल्पिक शक्ति भनिदिएको छ, चुनावमै भाग लिएको छैन वैकल्पिक शक्ति भनिदिएको छ, होइन? यहाँ धेरै छ कि एउटा पनि प्रतिनिधि सभामा जित्न नसकेकोले पनि आफूलाई वैकल्पिक शक्ति भनिराखेको हुन्छ। त्यस्तो होइन, वैकल्पिक शक्तिले विकल्प दिने हो नि, अल्टरनेट दिन सक्नु पर्यो नि, खालि म छु भनेर मात्रै भएन नि। र काङ्ग्रेस र एमाले जुन दुईवटा ठुला शीर्ष दलहरू हुन्, मेरो कुनै व्यक्तिगत दुश्मनी होइन, शीर्ष दलहरू यहाँका भनेको काङ्ग्रेस र एमाले हुन्। र एक हदसम्म खालि यदि हामीले लेफ्ट र राइटको मात्रै कुरा ल्यायो भने त दुईवटा मात्रै यदि क्लासिफाई गरिदियो भने त माओवादी पनि त्यसैमै टाँस्न मिल्यो एक हिसाबले। त्यो गरिदिएपछि वैकल्पिक शक्ति हुनलाई तपाईँको एउटा मात्रै त्यस्तो सशक्त दल आउनु पर्यो जुन चाहिँ यिनीहरूलाई रिप्लेस गर्न सकोस्। त्यस्तो कुनै दल आयो त? आएन।
किन आएन त?
किन आएन म भन्दैछु हो, होइन?
तपाईँहरू कहाँ चुक्नुभयो त? वैकल्पिक शक्तिका नेताहरू तपाईँ,
त्यो भनेको अब रासोपा चौथो ठुलो दल त बन्यो, होइन? एकै सिट ल्याएर आयो, होइन? तर आफै के भयो, समस्यामा पर्यो धेरै धेरै कारणले, होइन? र उसले पनि वैकल्पिक शक्ति बन्नका लागि ठोस आधारहरू अगाडि ल्याउन सकेन, एजेन्डाहरू अगाडि ल्याउन। जस्तै धेरैले हामीलाई अब ठिक छ, रविजीसँग मेरो भाइब मिल्छ, म रेस्पेक्ट गर्छु, हाम्रो कुरा मिल्छ,
कि तपाईँहरू सँगसँगै जाने भनेर भन्नुभएको थियो, सम्झौता गर्नुभएको थियो, कहाँ पुग्यो त्यो सम्झौता सहमति?
तर फेरि होइन, सम्झौता गरेको छैन,
तपाईँले गरे होइन रविजीलाई भनेर पहिला गृहमन्त्री प्रधानमन्त्री हुँदाखेरि सँगै मिलेर जाने भने होइन?
होइन होइन छैन छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो होइन। म भन्दैछु त्यो भएको हुनाले के हो भने ठोस एजेन्डामा कायम हुन नसकेपछि र जतिखेर जेको पनि हुरी बतास आएपछि त्यसैसँग हिँड्न खोजेपछि हाम्रो के हुन्छ, विमति हुन्छ। जस्तै रासोपाले कहिले के भनिदिन्छ, प्रदेश खारिज हुनु पर्यो भनिदिन्छ। त्यति बेला दुर्गा प्रसाईजीको आन्दोलन चल्दाखेरि त्यति बेला यतिसम्म भइसक्यो कि ल दुर्गा प्रसाईको आन्दोलनलाई रासोपाले समर्थन गरिसक्ने स्थिति बनिसकेको थियो। अब दुर्गा प्रसाईको राजावादी आन्दोलनलाई समर्थन गर्ने शक्तिसँग हाम्रो कुनै सहकार्य हुन सक्छ त? सक्दै सक्दैन। हामी पहिचान पक्षधर हौँ, संहितावादी हौँ। हाम्रो संहितालाई खारिज गर्नुपर्छ, प्रदेशलाई खारिज गर्नुपर्छ भन्ने शक्तिसँग पनि हाम्रो सहकार्य हुन सक्दैन। भले हामी रेस्पेक्ट निजी रूपमा गर्छौँ, त्यो छुट्टै कुरा हो। त्यो कारणले त्यो एजेन्डा, प्रोग्रेसिभ एजेन्डाहरू नबोक्दाखेरि वैकल्पिक शक्तिको रूपमा उदाउन सकेन। अनि त्यही भएर भन्छु, अहिले पनि फेरि त्यही त्रुटि हुँदैछ। अहिले पनि यतिका जेनजी दलहरू
होइन, अहिले पनि त वैकल्पिक शक्ति आउन सकेन। जस्तो निर्वाचन आयोगमा धेरै दल दर्ता भए, न जेनजी एक भएर आए, न नेताहरू बालेन शाह, कुलमान घिसिङ शाह, ढकालहरू बैठकमा बसिरहेछन्, रन्जु दर्शनाहरू, तर सहमति खोज्न सक्दैन।
अहिले पनि आउँदैन। यस्तै भयो भने त्यो हुँदैन। किन हुँदैन त्यो मैले भने नि, सबैले आफ्नो आफ्नो जुन कुरा कमन होइन त्यसमा बढी फोकस गर्छन्। राजावादीले के फोकस गर्छन्, मलाई राजा चाहियो। गणतन्त्रवादीले त गणतन्त्र फोकस गर्ने नै भयो। अरू संहिता विरोधीले मलाई संहिता खारिज हुनुपर्छ। जुन कुरा कमन छैन त्यसमाथि सबैले अडान लिन्छन्। जुन कुरा कमन छ त्यसमा अडान लिँदैनन्। जुन कुरा अहिले कमन थियो नि त्यसमाथि एउटा मात्रै भले एजेन्डा होस्, त्यसमाथि पहिला अडान लिएर सबै एक भएर गयो भने बल्ल केही अलिकति गर्न सकिएला। नभए यो सब हावादारी गफ हो। अहिले पनि मैले भनिहालेँ नि सुरुमै, यस्तै अवस्थामा यदि निर्वाचन भयो भने काङ्ग्रेस र एमाले फेरि पनि ठुलो दल बन्छ अनि फेरि परिवर्तन
त्यसो आजको दिनमा यथास्थितिमा निर्वाचन भयो भने ओली देउबा फेरि फर्कनुहुन्छ, त्यसो विकल्प छैन।
फेरि त्यही फर्केर ओलीजी प्रधानमन्त्री बन्नुहुन्छ, यस्तै यस्तै अवस्था बन्न सक्नुहुन्छ, त्यसमा कुनै दुई मतै छैन त।
त्यो पछाडि ओली पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ,
कसले संवैधानिक रूपमा कहाँ कसले रोक्छ? त्यो भएको हुनाले मैले भन्दैछु। त्यही भएर खास गरी म देशकै युवाहरूलाई र जेनजी पुस्ताहरूलाई सचेत आह्वान यहाँबाट गर्नुहुन्छ, तपाईँहरू चाहिँ धेरै सेफ जोनमा हुनुहुन्छ भनेर चाहिँ नठान्नुहोस्। यस्तो अवस्था छ, त्यही भएर समझदारीमा काम गर्नुहोस्। एजेन्डा, राजनीतिक एजेन्डा चाहिन्छ, राजनीतिक एजेन्डामा कायम राख्नुहोस् र एउटा मात्रै वैकल्पिक शक्ति हुने गरी अगाडि बढ्नुहोस्, नभए एकदम सम्भव छ, एकदम सम्भव छ।
त्यो सम्भव छ डाक्टर साहब। आज वैकल्पिक शक्ति धेरै आयो नि हाम्रो देशमा, तपाईँलाई थाहा छैन? 74 सालको निर्वाचनपछि त धेरै शक्ति आयो नि त।
तर कुनै पनि दिगो भएन, विश्वासिलो भएन, संस्थागत भएन,
एक भएन, त्यही भएर भएन, मैले भन्दैछु एक भएन
नेताहरू मात्रै अगाडि बढे, पार्टी एकीकरण गरेनन्। तपाईँ र रविजीको बिचमा पनि सहमति भएन, रेशम चौधरी र तपाईँको बिचमा एकता प्रकरण भाँडियो। सबै कुरा जनताले भोगेका छन्, देखेका छन्।
छन्। अब त्यही भएर मैले फेरि पनि समाधानतिर गएँ। यसको एउटै उपाय हो कि ल पहिला भएन भएन भनेपछि अब के गर्ने भन्दाखेरि एक गर्ने, त्यस्तो राजनीतिक सहमति गर्ने, एक भएर वैकल्पिक शक्तिलाई अगाडि ल्याउने पहल गर्ने, जसमा तपाईँ पनि एउटा पात्र बन्न सक्नुहुन्छ, आफ्नो ठुलो भूमिका निर्वाह गर्न सक्नुहुन्छ। र म त भन्छु देशको सबैले त्यसमा भूमिका निर्वाह गर्न सक्नुपर्छ। यस्तो एकल काँडे भएर कसैले उता खिचिएको छ, कसैले उता।
होइन, आज देशलाई छ नि एउटा नयाँ लिडरसिप चाहिएको छ, सबले स्वीकार्य लिडरसिप चाहिएको छ। आजको समय र परिस्थितिको माग हो। मेरो प्रश्न, अब सबै नयाँ शक्तिहरू, वैकल्पिक शक्तिहरू एक हुन सक्छन्, एक ठाउँ उभिन सक्छन् आगामी निर्वाचनमा?
सबभन्दा ठुलो त्रुटि के गर्यो भने सबभन्दा ठुलो त्रुटि ट्र्यापमा फसे। हेर्नुहोस्, यो आन्दोलनकारीहरू ट्र्यापमा फसे किनभने यिनीहरूकोसँग रोड म्याप थिएन, लङ टर्म भिजन थिएन, आक्रोशमा उत्रे। ठिक छ, 1-2 महिनाको रोड म्याप होला, तर दीर्घकालीन राजनीतिक रोड म्याप थिएन र ट्र्यापमा फसे। यो निर्वाचन भन्ने कुरा धेरै ठुलो ट्र्याप हो। यसमा आएर माओवादी पनि फसेर सिद्धिए, विप्लवजीहरू पनि आएर एक हिसाबले सिद्धिए, हामी पनि आएर एक हिसाबले सिद्धियौँ नै एक हिसाबले भन्दा हुन्छ होइन। यो राजनीति यो ट्र्याप हो खासमा। र जेनजी पनि यो हामी त अलिकति टाइम पनि लाग्यो होइन, 8-10 वर्ष लाग्यो हामीलाई निर्वाचनसम्म आउनलाई। जेनजीहरू त अब 2 महिनामा आयो नि, अनि यिनीहरू त त्यति नै चाँडो सिद्धिन्छन् पनि, किन यो जसको 2 महिनाको पृष्ठभूमि छैन, राजनीतिक सङ्गठन छैन, केही छैन, अनि उसले चाहिँ निर्वाचन मार्फत जुन निर्वाचन आयोग चाहिँ काङ्ग्रेस एमालेको, कर्मचारी तन्त्र काङ्ग्रेस एमालेको, प्रहरी प्रशासन काङ्ग्रेस एमालेको, उनीहरूको गेममा आएर अनि म चाहिँ जित्छु भनेर ठानेर हुन्छ त। त्यो भएको हुनाले त्यहाँ ट्र्यापमा परे र त्यही भएर यो ट्र्यापबाट बच्ने उपाय नै के थियो भन्दाखेरि पहिला कमसेकम मिनिमल संविधान संशोधन गरिनु पर्थ्यो। यो निर्वाचन नै के को लागि, यानि गेम पहिला चेन्ज हुनु पर्थ्यो। गेम के चेन्ज हुनु पर्थ्यो भने यो निर्वाचन नै के को लागि होस् त, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखको लागि होस् भनेर हुनु पर्थ्यो। त्यो भएपछि एउटा विन त्यहाँ सिम्पली त्यो निर्वाचन हुनुमा नै विन आउँथ्यो, किन गेम त चेन्ज भइसक्थ्यो। अहिले त त्यही संसदीय प्रणालीको लागि निर्वाचन हुन्छ, घुमिफिरी त्यही 4जना नेताहरू पछि बस्नेछन्, को प्रधानमन्त्री तिनीहरू 4जनाले निर्धारण गर्नेछन् र निर्धारण गरिसकेपछि यो को को आन्दोलनकारीहरू थिए सबको भिडियो फोटो खोज्दै सबलाई कारवाही गर्ने लाग्छ।
तपाईँ भनिरहनु भएको छ संसद पुनर्स्थापना भयो भने काङ्ग्रेस एमालेको बिचमा गठबन्धन हुन्छ, नयाँ सरकार भन्छ, केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ।
हुन्छ, एकदम उनीहरूको त आधार छ, उहाँहरू त आधार छ, उनीहरूको त आधारै बनिसक्यो नि, उनीहरूले त भन्न पाएन।
जेनजीले नयाँ पार्टी खोल्दाखेरि तपाईँहरू साथ दिनुहुन्न, तपाईँहरू त्यो पार्टीमा जान सक्ने, एकीकरण गर्न सक्ने सम्भावना के छ?
हाम्रो त आफ्नै पार्टी छ होइन। मैले भन्छु उहाँहरूलाई, उहाँ तपाईँहरूले के को लागि पार्टी खोल्दै हुनुहुन्छ? जनमत पार्टीले तपाईँको एजेन्डा त पहिलादेखि उठाइराखेकै छ, आउनुहोस् आउनुहोस्, किनभने रोडम्याप छ हामीसँग, अलरेडी एक्जिस्टिङ पार्टी हो, राष्ट्रिय पार्टी हो, रोडम्याप छ, भिजन छ, तपाईँहरूले चाहेको युवा नेतृत्व छ, आउनुहोस्, जोइन गर्नुहोस् यहाँ मजाले र अगाडि बढ्नुहोस्। सबैले अलग अलग भाडा थाप्दैमा त हुँदैन त माग पुरा। त्यो भएर म सबैलाई आह्वान गर्न चाहन्छु र मलाई गर्व लाग्छ, भले अब यो देशले चिनोस् नचिनोस्, पहिचान गरोस् नगरोस्, त्यो छुट्टै कुरा हो, तर मैले अघि सुरुमै भने यदि कुनै पार्टी आजको दिनमा प्रोग्रेसिभ एजेन्डा बोकेको छ, जेनजीको मागलाई बोकेको छ भने त्यो जनमत पार्टी हो र एक मात्रै पार्टी जनमत पार्टी हो, त्यो फेरि अर्को कुनै पार्टी छैन। त्यो भएको हुनाले आज जेनजीले जनमत पार्टीलाई चिनेर त्यसलाई अपनाएर त्यसमै मिलेर अगाडि बढ्न सक्नुपर्छ, अनि बल्ल केही माग पुरा हुन सक्छ, नभए अरू कुराहरू त्यस्तै हो।
तपाईँको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य हुन्छ, गठबन्धन बन्न सक्छ ठ्याक्कै
अब सहकार्य हुनै नसक्ने चाहिँ होइन, सम्भावना चाहिँ एकदम पक्कै पनि रहन्छ।
सम्भावना कति छ?
तर अब यस्तै कहिलेकाहीँ डर के लाग्छ भने कहिलेकाहीँ चाहिँ उहाँहरू चाहिँ अब सङ्घीयता विरोधी एजेन्डा उठाइदिनुहुन्छ अनि हामीलाई आपत हुन्छ, त्यसमा आपत्ति हुन्छ हेर्नुहोस्। त्यही भएर त्यसमा चाहिँ पहिला स्पष्टता चाहिन्छ होइन। अस्ति नै जेनजी आन्दोलन भयो, अब जेनजीहरूमा केहीले खारेज हुनुपर्छ भनेर भन्दै पनि थियो, अनि त्यो मौका छोपेर उहाँहरूले फेरि के भनिदिनु, मधेस होइन सबै प्रदेश सभाहरू खारेज हुनुपर्छ। अनि यो कस्तो खालको राजनीतिक अनि समझदारी नै भएन कि सोचै भएन। मुख्यमन्त्री चाहिँ रहने अनि प्रदेश सभा खारेज गर्ने भन्ने कुरा हुन्छ। कुनै पनि राजनीतिक प्रणालीमा व्यवस्थापिका चाहिन्छ। गाउँ होइन, गाउँपालिकामा छैन गाउँसभा हुन्छ त त्यहाँ व्यवस्थापिका, अनि प्रदेशको नियम कानुन चाहिँ यहाँबाट बनाएर पठाउने त्यो चाहिँ संहिता हो त।
तर तपाईँको मित्र हो नि त रविजी र बालेन शाह,
अनि मित्र ठिक छ, मित्रता कायम रहोस्, हाम्रो मित्रता हुन्छ।
तपाईँ भेट्न पनि जानुभयो, पार्टी कार्यालय गएर हस्ताक्षर पनि गर्नुभयो,
मैले हस्ताक्षर पनि गरेको हो, म उहाँको लागि उहाँमाथि इन्जस्टिस भएको कुराले को विरोध पनि गर्छु म। त्यो छुट्टै कुरा हो, साथी हुनु छुट्टै कुरा हो, राजनीतिक सिद्धान्त भन्ने छुट्टै कुरा। र उहाँहरूमा
तर तपाईँले बालेन शाहलाई थुन्दैछ भनेर भन्नुभएको थियो त्यतिखेर, खुलासा पनि गर्नुभयो,
एकदम हो त। मैले हेर्नुहोस्, अब यस्तो छ, मैले त्यति बेला प्रचण्डजीको सरकार हुँदाखेरि मलाई दुई तिनवटा कुरामा राय मागिन्थ्यो र त्यो माग्न कारण चाहिँ म पनि यङ जेनेरेसनको भएको हुनाले होला, मसँग सामान्य प्रधानमन्त्रीज्यू, तत्कालीन प्रधानमन्त्री प्रचण्डले एकदम खोलेरै सुझाव माग्नुहुन्थ्यो।
त्यो कसरी तपाईँले फोरकास्ट गर्नुभयो?
एउटा चाहिँ यहाँ कोरियावाला चाहिँ गोलीकाण्ड भएको थियो, त्यति बेला पनि उहाँले सुझाव माग्नु भएको थियो मलाई चाहिँ। अनि मैले त्यति बेला के भनेको थिएँ भन्दाखेरि धन्न चाहिँ तपाईँको अब यो सार्वजनिक कुरा हो, खास कुनै गोप्य कुरा यसलाई नबनाऊ कि त्यति बेला चाहिँ मान्छेले हल्ला गर्दाखेरि धन्न नेताले चाहिँ बाहिर निकालेर गाडीमा आगो लगाएका छन्। अनि सामान्यज्यूले भन्दै हुनुहुन्थ्यो कि होइन यो कस्तो भाषा हो, उहाँहरूको चाहना चाहिँ मान्छे पनि मन्त्री पनि त्यही भित्र होस् अनि गाडीमा आगो लगाउन्। मैले भने त्यो दिन पनि आउन सक्छ, हामी सचिएनौँ भने त्यो दिन पनि आउन सक्छ भनेर मैले त्यति बेला सुझाव दिएको थिएँ। दुर्भाग्यले त्यो दिन देख्नु पर्यो हामीले। दोस्रो कुरा चाहिँ त्यति बेला के भएको थियो भन्दाखेरि तपाईँको टिकटक बन्द गर्ने प्रकरणमा पनि मसँग विशेष सुझाव माग्नु भएको थियो र मैले त्यति बेला पनि उहाँलाई पनि त्यति बेला प्रचण्डजीले सोध्नु भएको थियो र मैले उहाँलाई पनि भनेको थिएँ यो बन्द गर्नु उचित हुँदैन, बन्द गरे पनि फेरि अर्को सामाजिक सञ्जाल छँदैछ, रिल छ, फलाना चिलाना छ, आइहाल्छन्, आउनेहरू त नराम्रो काम गर्नु त जहाँ आएर पनि गरिदिइहाल्छन्, अनावश्यक बन्द नगरौँ भने त्यति बेला पनि मैले भनेको थिएँ। र तेस्रो त्यही काण्ड थियो मेयर बालेन शाहजीको, त्यसमा चाहिँ पनि मसँग अब यसो फर्केर सुझाव माग्नु भएको थियो र मैले त्यति बेला भनेकै थिएँ। र त्यहाँ चाहिँ फेरि यसलाई धेरैले एकदम गोप्य भनेर प्रचार गर्यो, त्यो गोप्य थिएन। त्यसमा ठिक छ 30-40 जनाभन्दा बढीजना हामी सहभागी थियौँ, तिनै जिल्लाका होइन सिडिओहरू पनि थिए, प्रहरी प्रमुखहरू पनि थिए, सेनाका प्रमुखहरू पनि थिए, सबै थिए त्यहाँ। त्यति बेला मसँग सुझाव माग्दा र पहिलो मसँगै माग्नुभयो उहाँले, अनि मैले फर्स्टमै भने कि उहाँको पोस्ट हेर्नुहोस् त्यो, त्यसमा चाहिँ 80-90% गाली चाहिँ सरकारैले गरेका छन्, त्यही भएर हामीले बालेनजीलाई एरेस्ट गर्नु हुँदैन, यसले ब्याकफायर गर्छ भनेर त्यति बेला भनेको थिएँ। र उहाँहरूको अलिकति अडानै के थियो भने पक्राउ गर्नुपर्छ भने अडान त्यति बेला थियो, तर उहाँहरू मलाई खुसी लाग्यो त्यति बेला चाहिँ त्यो सुझावले गर्दाखेरि ब्याक हुनुभयो, खुसी लागेको थियो।
तर आज सिंहदरबार जल्यो बालेन शाहकै कारणले भन्छन्, वास्तविकता के हो जनता जान्न चाहन्छन्, बताउनुहोस् त तपाईँ।
अब त्यो वास्तविकता मैले त कसरी भन्न सक्छु र मलाई थाहा हुने कुरा हुँदैन, तर मलाई सिंहदरबार जलेकोमा मलाई एकदम दुःख छ, मलाई दुःख छ देशको।
होइन, तपाईँलाई दुःख छ, तर बालेन शाहले सिंहदरबार जलाएको रहेछ भने कारवाही गर्नुपर्छ पर्दैन? जलाएको रहेछ भने।
अब त्यो कसले जलाएको म त भन्न सक्दिनँ, यो त सुरक्षा निकायले भन्ने कुरा हो देशको, कसले जलाए कसले षड्यन्त्र गरे। तर एउटा कुरा म के मान्छु, भन्ने बित्तिकै यस्तो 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 भन्ने बित्तिकै उसैले जलाएको हो भनेर भन्न मिल्दैन, त्यसरी हामी आरोपित नगरौँ कसैलाई।
तर 2 वर्ष अगाडि बालेन शाहले भनेको हो म सिंहदरबार जलाइदिन्छु भनेर स्ट्याटस लेखेको हो।
तर एउटा कुरा यो आन्दोलनमा निश्चित रूपमा के छ भन्दाखेरि यो आन्दोलनमा व्यापक घुसपैठ भयो। हेर्नुहोस्, म पनि शान्तिपूर्ण आन्दोलन गरेर आएको मान्छे हो, हामी एकदम सतर्क हुनुपर्थ्यो, कसैले एउटा ढुङ्गा पछाडिबाट फाल्दैला कि कसैले हाम्रै नाममा आगो लगाइदिएला कि, एकदम व्यापक रूपमा सतर्क हुनु परेको थियो। अहिले चाहिँ त्यो सतर्कता पनि युवा पिँढीमा देखिएन के होला भनेर, त्यही भएर व्यापक रूपमा घुसपैठ भएकै हो। र म सार्वजनिक रूपमा भन्न चाहन्छु, खासमा घुसपैठ मात्रै भएन, यो आन्दोलन सुरु चाहिँ एउटाले गर्यो, एन्डिङ चाहिँ अर्कैले गरिदिएछ। हेर्नुहोस्, त्यो चाहिँ बडो दुर्भाग्यपूर्ण भयो। त्यही भएर जुन हेर्छौँ नि हामी, कुनै माग पुरा भएन, यता भएन उता भएन, सुरुवात चाहिँ एकदम इनोसेन्ट मान्छेहरूले गरे, बिचमा अर्कैले खेल्यो होइन, र फेरि इन्डिङ चाहिँ अर्कैले गरिदियो। हेर्नुहोस्, त्यो भएको हुनाले
अब तपाईँहरूको छ नि लोकतान्त्रिक मधेसी मोर्चाको भविष्य सङ्कटमा हो। सङ्घीय मधेसी मोर्चा तपाईँले गठन गर्नुभएको छ नि,
त्यसको पार्ट म अहिले छैन।
त्यसमा तपाईँ हुनुहुन्न सङ्घीय लोकतान्त्रिक मोर्चामा?
हामी चाहिँ त्यो रूपन्देही निर्वाचनकै बेला त्यति बेला बाहिरिएका थियौँ र हामी त्यसमा छैनौँ, त्यही भएर त्यसको विषयमा म केही भन्न सक्दिनँ।
मधेसी दलहरू एक हुन्छन् चुनावमा, मिल्छ,
अब हेरौँ, त्यसको सम्भावना त जहिले पनि रहन्छ, तर अहिले देशको आवश्यकता भने खालि मधेसी दलहरू एक मात्रै होइन। हाम्रो चिन्ता त के हो भने सकेसम्म यति ठुलो आन्दोलन भएपछि त कमसेकम अलिकति विकल्प त पाओस् भनेर चाहिँ हो त्यो चिन्ता हो।
तर विकल्प आएन, देशले पाएन, देखेन।
समय छ, समय छ, अझै पनि समय छ। त्यसको लागि म त्यही भएर पुरै देशसँगै आह्वान गर्न चाहन्छु, यो मौका चाहिँ नगुमाउनुहोस्, यो मौका चाहिँ नगुमाउनुहोस्। यो मौकामा चाहिँ कमसेकम एउटा तेस्रो धार कमसेकम देखियोस् न, काङ्ग्रेस एमाले बाहेकको पनि एउटा तेस्रो धार छ है भनेर कमसेकम सशक्त रूपमा देश चलाउनैकै लागि देखियोस्, फेरि देखिनको लागि मात्रै नदेखियोस् कि देश चलाउनकै लागि देखियोस् भनेर त्यस्तो मेरो एउटा
डाक्टर साहब, तपाईँ अमेरिकामा पढेर आउनुभएको हो, अमेरिकासँग तपाईँको राम्रो सम्बन्ध छ भन्छन् मान्छेहरूले। यो सरकार अमेरिकाले बनायो भन्छन् क्या, बारबरा फाउन्डेसनले बनाएको भन्छन्, त्यसमा सत्यता छ भने?
म अमेरिका पढेको होइन, म जापान पढेको हो, म बेलायत पढेको, म क्याम्ब्रिज युनिभर्सिटीबाट PhD गरेको हो। मैले काम चाहिँ 2 वर्ष अमेरिकामा गरेको हो पक्कै पनि। र मलाई खासै त्यहाँ हुँदासम्म मलाई राजनीतिमा कुनै लगाव थिएन। म फर्केपछि बल्ल राजनीतिमा आबद्ध भएको हो। त्यही भएर मलाई चाहिँ त्यसको बारेमा कुनै ठोस प्रमाण पनि छैन। मान्छेले भन्छन् होला, प्रमाण दिन्छन् होला, मलाई चाहिँ खासै कुनै जानकारी।
त्यसो मधेस प्रदेशमा अबको मुख्यमन्त्री को हो त?
अब त्यसको लागि गृह कार्य भइराखेको छ, अब हामी हेर्दैछौँ त्यसको लागि।
तपाईँहरू पनि दाबी गर्नुहुन्छ?
हामी किन त अब राजनीतिक पार्टीको रूपमा भएपछि हामीले दाबी नगर्ने भन्ने कुरा त हुँदै हुँदैन।
जनमत पार्टीले?
हामीले पनि आफ्नो best interest of our party नै हेर्ने हो, होइन? देशको लागि हित हेर्ने हो, आफ्नो देशको हित हेर्ने हो, पार्टीको हित हेर्ने हो। त्यो आधारमा हामीले दाबी नै नगर्ने भन्ने कुरा चाहिँ हुँदैन। म त भन्छु फेरि पनि जनमत पार्टीकै नेतृत्वमा मधेसमा सरकार बनोस्।
Thank you so much doctor साहब, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार।
जनता जान्न चाहन्छ।
स्पोन्सर्ड बाई
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Jagshakti gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.